अर्को क्लासमा तपाईहरुलाई स्वागत छ। आज क्लासमा हामीले पढ्नेछौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, जुन क्लास 10 मा पनि छ र 11 मा पनि छ। आज हामी क्लास 10 को बेसिसमा रहेर यसलाई बुझ्नेछौँ। यो क्लास 10 मा क्वेसन नम्बर 14 या त 15 मा सोध्छ 5 मार्कमा। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यसलाई नेपालीमा बैंक हिसाब मिलान भन्छ। मिलान भनेको के हुन्छ भने दुईटा रिकन्सिलिएसन भनेकै मिलाउनुलाई भन्छ। अब यहाँ केलाई मिलाउनु पर्छ हामीलाई, हो कि होइन? त भनेको एउटा यो विवरण हो जुन के गर्छ, रफली के गरिन्छ कम्पनीमा या त बिजनेस कन्सर्नहरूले के गर्छ, बनाउने काम गर्छ। त्यो कम्पलसरी स्टेटमेन्ट होइन। अब यसलाई हामी बुझ्नको लागि पहिला यसको डिफिनेसनबाट हामी जान्छौँ। यसको डिफिनेसन जुन छ हामीलाई के भन्न सक्छौँ भने यसलाई लेखौँ पहिले, the statement which is prepared to show the causes of difference in balance shown by cash book and passbook is called BRS। पुरै लेख्दा पनि यो सर्टमा यसलाई BRS पनि भन्छ। BRS, bank reconciliation statement, bank reconciliation statement. ल, अब यहाँ त लेख्यो definition. The statement which is prepared to show the causes of difference in balance shown by the cash book and the passbook is called bank reconciliation statement. यो डिफिनेसनलाई बुझ्नको लागि पहिला हामीलाई इक्जाम्पलबाट अलि यसमा अझै कुरा हामीहरूले थप्छौँ र बुझ्दै जान्छौँ। ल, यसलाई बुझ्नको लागि हामीले के बुझ्नुपर्छ भने अहिलेको जुन म्याक्सिमम जुन बिजनेसमा कारोबारहरू गरिन्छ त्यो भनेको केबाट गरिन्छ भने लेनदेनको जति पनि पेमेन्ट दिने काम, पैसा तिर्ने काम, पैसा जुन अरूबाट लिने हुन्छ, हो क्या न, रिसिभ गर्ने काम, सबैको भनेको केबाट गरिन्छ? ब्याङ्कबाट। किनभने ब्याङ्क एउटा के हुन्छ, फाइनेन्सियल इन्टरमिडिएटको रूपमा, मध्यस्थकर्ताको रूपमा के काम गर्छ हाम्रो। भनेको त हामीले अहिलेको जुन मोडर्न बिजनेस छ त्यसमा के हुन्छ, क्यासमा ट्रान्जेक्सनहरू कमै हुने काम गर्छ, नगद दिने काम कमै हुन्छ, जति पनि पेमेन्टहरू गर्ने काम हुन्छ त्यो सबै के हुन्छ, चेकबाट गरिन्छ। भनेको हामीले यो बुझ्नु पर्यो कि म्याक्सिमम ट्रान्जेक्सनहरू के को थ्रुबाट गरिन्छ, ब्याङ्कको थ्रुबाट गरिन्छ। र ब्याङ्कको थ्रुबाट किन गरिन्छ भने यदि क्यास नगदमा गरियो भने, भनेको हातैले गरियो भने, पैसा हातमै दियो भने, हो कि न, यसरी ट्रान्जेक्सन गर्दा के हुन्छ भने क्यासको हिनामिना हुन सक्छ, हो कि न, र एप्रोप्रिएट रेकर्डहरू पनि के हुन्छ, अलिक राख्न गाह्रो हुन्छ। त्यही भएर ब्याङ्कबाट यदि कुनै ट्रान्जेक्सन भएको हुन्छ भने त्यहाँ सबै कुराको के हुन्छ, रेकर्ड हुन्छ र त्यो रेकर्डलाई हामी लिगली पनि युज गर्न सक्छौँ। त्यही भएर आजकल मान्छेहरू जुन कसैले पैसा दिन्छ त ब्याङ्कको खातामा ट्रान्सफर गरिदिन्छ, किनभने उसँग रेकर्ड हुन्छ कि मैले यसलाई पैसा दिएको छु भनेर। अब हातमै दिँदा त्यसको कुनै पनि रेकर्ड हुँदैन, रेकर्ड त बनाउन सकिन्छ तर अब इजी वेमा यदि रेकर्ड अब त्यो गर्नको लागि हामीलाई चाहियो भने के गर्नुपर्छ, हामीले जस्तै उसको ब्याङ्क खातामा ट्रान्सफर गरिदिएको छ र हामी ब्याङ्कसँग त रेकर्ड रहन्छ कि यसकोबाट यति पैसा उसकोमा ट्रान्सफर भएको छ भनेर, यसले दिएको छ भनेर त्यहाँ के रहन्छ, रेकर्ड रहन्छ। ल, उतातिर धेरै नै छौँ। अब हामीले यता हेरौँ के छ भनेर। अब हामीले के बुझ्नुपर्छ भने जुन म्याक्सिमम अब जुन बिजनेस व्यवसाय गर्ने मान्छेहरू हुन्छ, हो कि होइन, भनेको म्याक्सिमम कारोबारहरू कहाँबाट गर्छ, ब्याङ्कबाट गर्ने काम गर्छ।
अब मानौ कि यहाँ यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाउनु पर्यो, यसको हामीले पहिला हेरौँ के हुन्छ। अब हामीले बुझ्दाखेरि यहाँ पहिला बुझ्ने कि मानौ कि टिम, हामीले एउटा एक्जाम्पलबाट पहिला हेर्ने, टिम ए छ र टिम बी छ, टिम ए छ र टिम के छ बी छ। ल मानौ कि क्रिकेट टिम हो, ओके न, के हो क्रिकेट टिम। त हामीहरू पनि जब खेल्न जान्छौँ खेलहरू, ओके न, यसरी म्याचहरू खेल्न जान्छौँ भने त जब मानौ के हुन्छ टिम ए र टिम बी अब के गर्छ खेल्छ भने त रन रेकर्ड गर्दाखेरि के गर्छ, टिम ए ले पनि रेकर्ड गर्छ र टिम बी ले पनि रेकर्ड गर्छ, हो कि होइन। त लास्टमा मानौ कि हाम्रो यो टिम ए ले रेकर्ड गरेको के भन्छ रन र टिम बी ले रेकर्ड गरेको रन के हुन्छ जहिले पनि इक्वल हुनु पर्यो, हो कि होइन, यस्तै हुनु पर्यो। किनभने एउटै अब म्याच खेल्दैछ भने दुवैजनाले सेम कुराले रेकर्ड गर्दैछ भने यसको रिजल्ट के आउनुपर्छ, सेम आउनुपर्छ, हो कि होइन। तर हुन्छ मानौ कि यसको अब मानौ कि टिम बी ले जुन रेकर्ड गर्यो यसमा अब मानौ कि 70 देखाउँदैछ, यसको मतलब के छ, अब एउटामा एउटै कुरा दुइटै टिमले रेकर्ड गर्यो रन, हो कि होइन, लेख्यो, तर यसको टोटल पुग्दैछ 75, यसको टोटल पुग्दैछ 70। यसको मिनिङ हामीले यहाँ के बुझ्नुपर्छ, यहाँ केही न केही के भएको छ, मिसम्याच भएको छ, हो कि होइन। त्यही कारण त एउटा रन टोटल 75 देखाउँदैछ, एउटाले लेखेको, अर्को टिमले लेखेको रन कति देखाउँदैछ, 70 देखाउँदैछ, हो कि होइन। तर हुनुपर्ने कति हो भनेको यहाँ पनि त 75 हुनु पर्थ्यो, किनभने या त यसमा पनि 70 हुनु पर्थ्यो, दुइटै के हुनु पर्थ्यो, सेम हुनु पर्थ्यो, किनभने एउटै कुरा रेकर्ड गरेको छ दुइटैले। अब केही गल्ती यसकोबाट पनि हुन सक्छ या त केही गल्ती यसकोबाट भएको छ, हो कि होइन, जसको कारणले के भएको छ दुवैजनाको जुन एउटै कुरा जुन दुवैजनाले रेकर्ड गर्यो त उसको रिजल्ट के आइसकेको छ, डिफरेन्ट आइसकेको छ। भनेको यसै गरी हामी बुझ्न सक्छौँ कि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाउनु पर्यो, यो हो के हेर्ने यहाँ। अब त अब जब बिजनेस व्यवसाय गर्ने मान्छेहरूले, हो कि होइन, या त बिजनेसले जे बुझ्दा पनि भयो, किनभने बिजनेसको त्यो भनेको एउटा बैंक हुन्छ, हो कि होइन, बैंक छ, हो कि होइन। अर्को माने कि तपाईँले यहाँ बिजनेस छ, बिजनेस कन्सर्न, या त जो मान्छे छ जे बुझ्दा पनि भयो, हो कि होइन। यो बिजनेसको मानेको अनर राम हो, एकछिनको लागि हामी बुझ्दा भयो बिजनेस कन्सर्न। अब मानौ कि अब यसले सबै कारोबार के गर्छ, ब्याङ्कबाट गर्छ, हो कि होइन। त्यो भनेको ब्याङ्कबाट गर्छ भने यसले पनि आफ्नो आफ्नो लागि रेकर्ड राख्छ र अब ब्याङ्कले त रेकर्ड राख्ने नै हो आफ्नो कस्टमरको, उसको खातामा कति पैसा आयो कति पैसा गयो, हो कि होइन, सब रेकर्ड कसले राख्छ, ब्याङ्कले पनि राख्छ। यसले पनि त्यही कुरालाई रेकर्ड गर्छ, आफ्नो मेरो ब्याङ्कमा कति पैसा छ, मैले कतिको चेक काटेर दिएँ, अब मेरो ब्याङ्कमा कति पैसा हुनेछ, योसँग पनि रेकर्ड हुन्छ। ब्याङ्कसँग जुन ट्रान्जेक्सन हुन्छ त्यसको रेकर्ड ब्याङ्कसँग पनि हुन्छ र बिजनेस कन्सर्न भनेको इन्डिभिजुअल व्यक्ति या त बिजनेससँग पनि हुन्छ यसको कुराको रेकर्ड। अब यसले जुन रेकर्ड जहाँ रेकर्ड गर्छ जुन बुकमा, त्यसलाई यहाँ भन्छ पासबुक। के भन्छ? पासबुक भन्नु र बैंक स्टेटमेन्ट भन्नु कुरा अहिले एउटै हो। अहिले सब कुरा कम्प्युटराइज भइसकेको छ। अहिले अब तपाईँ जानुहुन्छ ब्याङ्कमा, तपाईँलाई माग्नुहुन्छ सबै मेरो कति डिपोजिट र विथड्रुअल भएको छ भनेर, त तपाईँले के निकालेर दिन्छ भनेको ब्याङ्क स्टेटमेन्ट निकालेर दिन्छ। भनेको त्यो ब्याङ्क स्टेटमेन्ट भन्नु र पासबुक भन्नु कुरा एउटै हो। अब यसले जहाँ रेकर्ड राख्छ नि त्यसलाई भन्छ क्यास बुक। तपाईँहरूले पढ्नु भएको होला, हो कि होइन? Cash book, single column cash book, double column cash book, triple column cash book, हो कि होइन? डबल कलम क्यास बुकमा क्यास कलम हुन्छ र बैंक कलम हुन्छ, triple column cash book cash column, bank column र डिस्काउन्ट कलम हुन्छ। तर हामीलाई त्यो क्यास र डिस्काउन्टहरूसँग कुनै मतलब छैन। हामी यहाँ के गर्छौँ भने बैंक कलमलाई हेर्ने हो। जुन क्यास बुकमा जुन बैंक कलम हुन्छ त्यसको हामीले मात्र यहाँ काम छ, अरूको काम छैन। भनेको ब्याङ्कले जुन आफ्नो कस्टमरको जुन रेकर्ड राख्छ नि, उसको ट्रान्जेक्सनको जहाँ रेकर्ड राख्छ त्यसलाई के भन्छ? त्यो बुकलाई पासबुक भन्छ। बिजनेस या त इन्डिभिजुअल व्यक्तिले जहाँ ब्याङ्कसँग भएको ट्रान्जेक्सनको रेकर्ड राख्छ त्यसलाई के भन्छौँ? क्यास बुक भन्छौँ। अब यो दुइटैले रेकर्ड गर्ने कुरा एउटै हो। मानौ कि एकछिनको लागि इक्जाम्पलको लागि हामी बुझ्छौँ, रामले चेक इस्यु गर्यो, चेक के गर्यो? इस्युड गर्यो, आरएस कतिको? मानौ कि 50,000 को, कसलाई? To Ram, A sorry to Shyam. श्यामले यसले के गर्यो? चेक इस्युड गर्यो 50,000 को श्यामलाई दिनको लागि, श्यामलाई दियो चेक काटेर। अब यो चेक काटेर दियो भने यहाँ हेर्नु, अब हामीले चेक काटेर दियो भने यहाँ क्यास बुकमा के हुन्छ? क्यास बुक मैले यहाँ रफली तपाईँहरूलाई देखाउँदैछु, क्यास बुक हो कि होइन? यहाँ हेर्नुलाई यस्तो, अब मानौ कि यहाँ क्यास कलम हुन्छ, यहाँ ब्याङ्क कलम हुन्छ, यता पनि के हुन्छ? क्यास कलम हुन्छ र ब्याङ्क कलम छ। हामीलाई क्यास कलमसँग कुनै मतलब यहाँ क्यासको रेकर्ड हुन्छ, नगदमा भएको कुरा। ब्याङ्कसँग भएको कारोबारको रेकर्ड के गरिन्छ? ब्याङ्क कलममा गरिन्छ। अब हामीले ब्याङ्क कलममा गरिन्छ के होइन? अब हामीले यहाँ के बुझ्नुपर्छ भने यहाँ मैले बनाइदिँदैछु, जस्तै तपाईँहरूले ल यहाँ एउटा बनाइदिए, अर्को भनेको यहाँ बनाइदिँदैछु तपाईँहरूलाई म। ल यस्तो छ, मानौ कि यो क्यास कलम हो, यो ब्याङ्क कलम, यो क्यास कलम हो, यो मानौ कि क्यास कलम हो, यो के हो? ब्याङ्क कलम हो। ल यता पनि हामीले cash column, bank column, cash column, bank column, ल यस्तो छ। त्यसो भए तपाईँहरूलाई फर्मेट थाहै, तपाईँहरूले पढ्नुभएको होला क्यास बुक। अब हामीले यहाँ के बुझ्नुपर्छ भने मानौ कि 50,000 को चेक इस्युड गर्यो, कसलाई इस्युड गर्यो? श्यामलाई। भनेको इस्युड भनेको चेक काटेर कसलाई दियो? श्यामलाई। भनेको रामलाई, राम जो बिजनेसको अनर छ उसलाई पैसा तिर्नु पर्ने थियो कसलाई? श्यामलाई। श्यामलाई के दिइहाल्यो? चेक काटेर दियो। यो जुन चेक काटेर दिन्छ त्यो त आफ्नो आफ्नो खाताबाट थोरै नै यसले पैसा निकाल्छ। यो चेक लिएर यो कहाँ जान्छ? यसले चेक काटेर दियो त यसले के भन्छ भने भनेको मेरो अब पता चेक काटेर दिइहाल्छ, त्यसले बुझ्यो मैले पेमेन्ट गरिदिएँ, अब यसले के गर्छ? आफ्नो यहाँ रेकर्ड गरिहाल्छ कि मेरो यति पैसा ब्याङ्कबाट जान्छ भनेर। किनभने ब्याङ्कबाट पेमेन्ट, चेकबाट पेमेन्ट गर्छ, ब्याङ्कको ब्यालेन्स घट्छ भनेको ब्याङ्कबाट यति पैसा जान्छ, यसले आफ्नोमा रेकर्ड गरिहाल्छ। यहाँ अब मानौ कि यही चेक लिएर नै त्यो मान्छे श्याम जुन छ त्यो ब्याङ्कमा जान्छ, त्यो ब्याङ्कवालाले पनि दिइहाल्छ। चेक लिएर गयो, अब चेक लिएर श्याम कहाँ गयो? ब्याङ्कमा। ब्याङ्कमा यो चेक बुझाउँछ, ब्याङ्कवालाले के गरिदिन्छ? यसलाई पैसा दिइहाल्छ। कति दिइहाल्छ? 50,000। उसको जति खातामा पैसा होला त्यसलाई के गरिदिन्छ? यसले घटाइदिन्छ। सरी मैले यहाँ लेखिदिएँ ब्याङ्कमा 50,000, मानव एकछिनको लागि 50,000ले ब्याङ्क पनि यहाँ मानौ कि पासबुक हो, के हो? पासबुक। यहाँ पनि उसले रेकर्ड गर्यो 50,000, यसले पनि रेकर्ड गर्यो 50,000। जति पहिला पैसा होला हो कि मानौ कि ब्याङ्कमा यदि मानौ उसको 1 लाख रुपियाँ थियो भने रामको भने 1 लाखबाट 50,000 तिर्दियो, अब ब्यालेन्स कति हुन्छ उसको खातामा? 50,000 बाँकी होला। यसै गरी यही ब्यालेन्स जुन छ कहाँ देखाउँछ भनेको क्यास बुकमा पनि देखाउँछ। कहाँ देखाउँछ? क्यास बुकमा सेम देखाउँछ, हो कि होइन? हो। त्यो एउटै ट्रान्जेक्सनको दुईटै ठाउँमा रेकर्ड हुन्छ, सेम ट्रान्जेक्सनको। यदि दुईटै ठाउँमा सेम ट्रान्जेक्सनको रेकर्ड हुन्छ भने त्यो भनेको फोटोकपी बुझ्ने। फोटोकपी बुझ्दा पनि यसको फोटोकपी यहाँ हुन्छ, यसको फोटोकपी भनेको सेम ट्रान्जेक्सनको रेकर्ड गर्छ दुवैजनाले, भनेको ब्याङ्कले पनि र अर्को भनेको बिजनेस कन्सर्न या त इन्डिभिजुअल व्यक्ति जो हुँदा भन्दा पनि भयो। त्यो भनेको एउटै कुराको रेकर्ड गर्छ भने दुवैजनाले त्यो दुइटैको रिजल्ट के हुनुपर्छ? मानौ कि यहाँ 50,000 1 लाख थियो, यहाँ पनि अघि 1 लाख ब्यालेन्स थियो, 50,000 तिर्यो त्यो ब्याङ्कवालाले उसको खाताबाट पैसा घटाइदिन्छ, किनभने चेक लिएर उसैको आएको थियो, यहाँ यसको ब्यालेन्स 50,000 बच्छ। यसले पनि पहिला यहाँ लेखेको 1 लाख मेरो ब्याङ्कमा छ, 50,000 तिर्दियो, ब्याङ्कबाट यति घटिहाल्छ भनेको यहाँ यसकोमा कति ब्यालेन्स देखिन्छ? 50,000 देखिन्छ। दुवैजनाको रेकर्ड के हुन्छ? सेम हुन्छ। भनेको ब्यालेन्स जुन देखिन्छ त्यो सेम हुन्छ, किनभने एउटै ट्रान्जेक्सन हो। एउटै ट्रान्जेक्सनको दुइटै ठाउँमा सेम ट्रान्जेक्सन यदि दुई ठाउँमा रेकर्ड गर्दैछ भने रिजल्ट पनि के हुनुपर्छ हाम्रो? सेम हुनुपर्छ। तर यसमा के हुन्छ, कहिलेकाहीँ रिजल्टमा अघिकै जस्तो दुईटा टिम ए र टिम बी थियो र दुइटैले रङ रेकर्ड गर्दैछ भने एउटाकोमा 70 देखियो, एउटाकोमा 75 देखियो, कि होइन? त्यो हुन सक्छ केही कुरा यसले मिस्टेक गर्न सक्छ, केही कुरा यसले मिस्टेक गर्न सक्छ, जसको कारणले के हुन सक्छ दुइटैको ब्यालेन्स। मानौ कि यसले रेकर्ड गर्यो, यसले रेकर्डै गरेन, या त यसले रेकर्ड गर्यो, यसले रेकर्डै गरेन, जे पनि हुन सक्छ। यसको बारेमा हामी यहाँ डिटेल हेर्छौँ अहिले। तर हामीले के बुझ्नुपर्छ भने कि यस्ता कारणहरू छ, केही केही गल्ती हुन्छ जसको कारणले के हुन्छ, पासबुकमा भएको ब्यालेन्स र क्यासबुकमा भएको ब्यालेन्स के हुँदैन, म्याच गर्दैन। यो म्याच गर्नुपर्ने हो तर गर्दैन हो। त गर्दैन भने त त्यसैको लागि त्यो हेर्नको लागि के के कारणले यो पासबुक र क्यासबुकको ब्यालेन्स डिफरेन्ट भयो त्यो हेर्नको लागि, त्यसको कारण फाइन्ड आउट गर्नको लागि जुन एउटा के गरिन्छ, जुन स्टेटमेन्ट तयार पारिन्छ नि, त्यसैलाई हामी के भन्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर हामी भन्छौँ। अब हामीले अब ओभरअलमा अब यो डिफिनेसनलाई हामीले बुझ्दा हुन्छ। के भन्छ त, statement which is prepare, statement भनेको विवरण जुन प्रिपेयर गर्छ के देखाउनको लागि, to show the causes of, causes भने कारण, कारण देखाउनको लागि कि difference in balance shown by the cash book and passbook, passbook र क्यासबुकमा जुन ब्यालेन्समा डिफरेन्स छ त्यो के के कारणले भएको छ, त्यो कारणहरू देखाउनको लागि जुन स्टेटमेन्टको प्रिपेयर गरिन्छ नि त्यसलाई हामी के भन्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ। अब तपाईहरुलाई अब यसको कारण हामी हेर्छौँ, तर अहिले हामी ओभरअलमा यति बुझ्दा भयो कि क्यासबुक र पासबुकको ब्यालेन्स के हुन्छ, यो दुइटैले सेम ट्रान्ज्याक्सन रेकर्ड गर्छ, यो दुइटैको ब्यालेन्स सेम हुनुपर्ने हो। तर केही कारणहरूले के हुन्छ, यहाँ के हुन्छ भने दुइटैको ब्यालेन्स के हुँदैन, म्याच हुँदैन, भनेको सेम हुँदैन, हो क्या र? हो त त्यो के कारणले भयो, के के कारणले भयो क्या र, त्यो देखाउनको लागि हो क्या न, जुन स्टेटमेन्टको तयार पारिन्छ नि, जुन स्टेटमेन्ट बनाउँछ नि, त्यसैलाई हामी के भन्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ। अब हामीलाई यहाँ कारण फाइन्ड आउट गर्नु पर्दैन, हो क्या न। अब रियल लाइफमा काम गर्छ भने रियल लाइफमा फाइन्ड आउट गरेर हामीले स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। तर हामीले यहाँ के बुझ्नुपर्छ भने हामीलाई अलरेडी के दिएको हुन्छ, कारण दिएको हुन्छ त्यहाँ कि के कारणहरू छ, किन त्यो कारणहरू हामीलाई लेखेर दिएको हुन्छ र एउटाको ब्यालेन्स तपाईलाई दिएको हुन्छ। के गरेको हुन्छ, या त क्यासबुकको ब्यालेन्स दिन्छ, या त पासबुकको ब्यालेन्स दिन्छ, या त क्यासबुकको ब्यालेन्स दिन्छ। र तपाईले के भन्छ, एउटा ब्यालेन्स जस्तै क्यास पासबुकको ब्यालेन्स दियो भने दुइटैको डिफरेन्स ब्यालेन्स, यसको ब्यालेन्सबाट हामीले कहाँ पुग्नुपर्छ, क्यासबुकको ब्यालेन्समा पुग्नुपर्छ। यदि क्यासबुकको ब्यालेन्स दिएको छ भने हामीलाई पासबुकको ब्यालेन्समा पुग्नुपर्ने हुन्छ। यहाँ हामीले के गर्नु पर्दैन भनेको रिजन काउजेस निकाल्नु पर्दैन, यो कारणले भएको छ भने हामीलाई काउजेस दिएकै हुन्छ र हामीलाई एउटाको ब्यालेन्स दिएको हुन्छ र एउटाको ब्यालेन्सबाट के गर्नुपर्छ, अर्कोको ब्यालेन्समा पुग्नुपर्छ। तर रियल लाइफमा हामीलाई त्यो काउजेस फाइन्ड आउट गरेर के गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ स्टेटमेन्टमा। ल, अब यसको अगाडि हाम्रो एउटा टर्म आयो क्यासबुक र पासबुकको, के होइन, यसलाई अझै हामी बुझ्छौँ क्लियर रूपमा। अहिले तपाईहरुले यति खालि सुन्नु होला, ध्यान दिएर मात्र यहाँ हेर्नु होला। अब हामीले यसमा टर्म आयो के होइन, अब यो कसरी प्रिपेयर गर्छ त्यो पनि हामी बुझिहाल्छौँ, के होइन। It is prepared by comparing two set of record that is cash book and passbook. अब यो कसरी बनाउँछ भने यो दुईटा भनेको हामीसँग क्यासबुक र पासबुक हुन्छ, हो क्या न, र दुईटैको कम्पेयर गरेर के गरिन्छ, यसको तयार पारिन्छ, हो क्या न। भनेको अब क्यासबुकमा हेरिन्छ, पासबुकमा हेरिन्छ, हो क्या न, यो मिलेको छ भने ट्रान्जेक्सन मिलाउने काम गर्छ, कम्पेयर गर्छ, यसमा के थियो यसमा के थियो। त्यस्तो दुईटा सेट भने क्यासबुक र पासबुकको रेकर्डलाई कम्पेयर गरेर के गर्छ भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्न सकिन्छ। यदि थ्योरीमा पनि तपाईहरुले सोध्यो भने what is bank reconciliation statement, यति लेख्दा तपाईलाई हुन्छ। अब यसैमा अर्को टर्म आयो कि हामीले अघिदेखि भन्दैछौँ पासबुक र क्यासबुक, यसको पनि हामीले डेफिनेसन हेरिहाल्छौँ। ल, यसको अब हामीले पहिला पासबुकको हेरौँ। पासबुक त पासबुक कसले बनाउँछ, पासबुक बनाउने काम पासबुक कसले बनाउँछ भनेको ब्याङ्कले प्रिपेयर गर्ने काम गर्छ। यसलाई हामी यसरी भन्न सक्छौँ, passbook is a record Book which is prepared by bank to record transactions भनेको कारोबार, to record transactions of their customers हो। पासबुक एउटा के हो? रेकर्ड बुक हो, जुन के गर्छ? प्रिपेयर गर्छ ब्याङ्कले के गर्नको लागि? To record transactions of their customer, आफ्नो कस्टमरको ट्रान्जेक्सनलाई रेकर्ड गर्नको लागि के गर्छ? जुन बुक तयार पारिन्छ, जुन त्यही बुकलाई हामी के भन्छौँ? पासबुक भनेर भन्छौँ। भनेको पासबुक is record, एउटा रेकर्ड बुक हो जुन प्रिपेयर गर्छ ब्याङ्कले के को लागि? आफ्नो कस्टमरको ट्रान्जेक्सनहरूको रेकर्ड गर्नको लागि। जस्तै हामी ब्याङ्कमा पैसा जम्मा गर्छौँ, जुन रेकर्ड लाग्छ कति पैसा यसकोमा जम्मा भयो, विथड्र गर्छ, हामीले पैसा निकाल्छौँ त कति उसको पैसा कति निस्कियो, हो किन? त्यो सब रेकर्ड राख्नको लागि जुन बुक बनाउँछ त्यसलाई हामी के भन्छौँ? पासबुक भनेर भन्छौँ। पासबुक भन्नु र ब्याङ्क स्टेटमेन्ट भन्नु अहिलेको अवस्थामा सेम कुरा हो, यसमा तपाईँहरूले कन्फ्युजन नहुनु। ल, अब यसमा जुन रेकर्ड गरिन्छ त हाम्रो जुन एकाउन्टिङ सिस्टम छ त्यो डबल एन्ट्री सिस्टममा बेस छ। भनेको डबल एन्ट्री सिस्टममा के हुन्छ? एउटा कुरा डेबिट हुन्छ र अर्को कुरा के हुन्छ? क्रेडिट हुन्छ। अब यो कुराले पनि अलिक हामीलाई बुझ्नुपर्ने हुन्छ, ठिक छ। पहिला म यहाँ लेख्दैछु, त्यसपछि तपाईँहरूलाई म भन्छु यहाँ यो कसरी हुन्छ भनेर। अब यसमा हामीले कसरी रेकर्ड गर्छ पासबुकमा? यदि ब्याङ्कले रिसिप्ट गर्छ, पैसा के गर्छ? रिसिप्ट गर्छ, या त्यसैलाई हामी इन्कम रिसिप्ट हो कि होइन, या त हाम्रो इन्कम कहीँबाट आयो भने के होइन, रिसिप्ट लेख्दा भयो हो कि होइन। रिसिप्ट गरियो भने ब्याङ्कले यदि पैसा रिसिप्ट गर्छ भने उसले के गर्छ? क्रेडिट गर्छ, सीआर गर्छ हो कि होइन। र यदि उसले पेमेन्ट गर्यो, के गर्यो? पेमेन्ट हो कि होइन, पेमेन्ट गर्यो भने के गर्छ उसले? डीआर गर्छ, ठिक छ, डीआर गर्छ, ठिक छ। जस्तै तपाईले पैसा जम्मा गर्नुभयो त ब्याङ्कमा के भयो? पैसा रिसिप्ट, ब्याङ्कवालाले पैसा रिसिप्ट भयो त तपाईको एकाउन्टले उसले डीआर गर्छ कि सीआर गर्छ? सीआर गर्छ त्यति बेला, हो कि होइन। यदि मानौ कि तपाईले पैसा विथड्र गर्नुभयो त उसले तपाईले के गरिदियो? पेमेन्ट गरिदियो, हो कि होइन। भनेको तपाईको पैसा त्यहाँबाट निस्कियो, हो कि होइन। त भनेको त्यति बेला के गर्छ ब्याङ्कले? डीआर गर्छ, ठिक छ। अब एउटा कुरा हामीले यहाँ के बुझ्नुपर्छ भने यहाँ इन्कम पनि लेखि नै राख्नु, तपाईँहरूलाई अलिक आउँछ त्यहाँ, ठिक छ। इन्कम, पेमेन्ट, इन्कम या त रिसिप्ट, पेमेन्ट या त एक्सपेन्सेस, हो कि होइन? हो, यो दुईटा कुरालाई भनेको इन्कम र रिसिप्टलाई के गर्छ? सीआर गर्छ। एक्सपेन्सेस र पेमेन्टलाई के गर्छ? डीआर गर्छ। यसरी रेकर्ड गर्छ। जस्तै तपाईँहरूले यदि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ या त एटिएम कार्ड युज गर्नुहुन्छ भने तपाईँ कहिलेकाहीँ यदि तपाईँको खातामा पैसा जम्मा हुन्छ भने तपाईँको मोबाइलमा म्यासेज आउँछ your account is credited by this amount भनेर। जति पैसा जम्मा गर्नुहुन्छ त्यतिले तपाईँको एकाउन्ट के देखाउँछ? क्रेडिट गरियो भनेर म्यासेज आउँछ। यदि तपाईँले ब्याङ्कबाट पैसा निकाल्नुहुन्छ भने तपाईँको मोबाइलमा म्यासेज आउँछ your account is debited by this this amount भनेर आउँछ। अब एउटा कुरा मलाई भन्नु, अब यसमा के हुन्छ, जुन कुरा यहाँ सीआर गरिन्छ नि त्यो क्यास बुकमा डीआर गरिन्छ। यहाँ जुन कुरा डीआर गरिन्छ, डेबिट गरिन्छ, त्यही कुरा क्यास बुकमा के हुन्छ? सीआर गरिन्छ। उल्टा हुन्छ। यो कसरी हुन्छ? यो डबल एन्ट्री सिस्टममा कसरी हुन्छ यो, हो कि होइन? ल हेर्नु, पहिला अब हामीले क्यास बुक पनि अलिक हेरिहालौँ, ठिक छ। यो तपाईँहरूले पढ्नु भएको छ, यसलाई पनि अलिक म डिफाइन गरिदिँदैछु यहाँ। क्यास बुक, त क्यास बुक के हो? एउटा कुनै पनि बिजनेसको प्राइमरी बुक हो, ठिक छ नि। प्राइमरी भनेको ट्रान्जेक्सन भएपछि त्यहाँ डाइरेक्टली के हुन्छ, त्यही रेकर्ड हुन्छ, त्यसलाई हामी के भन्छौँ? Primary book. त के भन्ने, क्यास बुक लेख्दाखेरि कसरी लेख्न सकिन्छ? Cash book is a primary book which is maintain या त prepare, which is maintained by business concern। अब यहाँ बिजनेस कन्सर्न किनकि हामी अलिक व्यावसायिक रूपले हेर्दैछौँ कुरालाई, हो कि होइन? इन्डिभिजुअल लेख्दा पनि हुन्छ और individual cash book is a primary book which is maintained by business concern or individual to record all cash and banking transactions. ल, अब यहाँ क्यास एन्ड ब्याङ्किङ ट्रान्ज्याक्सन भन्यो, त्यहाँ क्यास बुकमा के हुन्छ? क्यास कलम पनि हुन्छ र ब्याङ्क कलम पनि हुन्छ। र हामीलाई यहाँ क्यास कलमसँग कुनै मतलब छैन, किन हामी ब्याङ्कसँग भएको कारोबारसँग हामीले डिल गर्ने छौँ। हामीलाई क्यासमा के रेकर्ड भयो, के रेकर्ड भएन, त्यो कुरा हामीलाई कुनै मतलब हुँदैन। हामीले यहाँ ब्याङ्क कलममा, क्यास बुकमा double column cash, triple column cash book छ, त्यो क्यास कलम पनि हुन्छ, त्यहाँ ब्याङ्क हुन्छ। हामीलाई कुन कलमसँग मतलब हुन्छ? क्यास कलमसँग। अब हेर्नु, यसमा के हुन्छ भने इन्कम या त रिसिप्ट्स, इन्कम्स या त रिसिप्ट्स, पैसा आयो भने डिआर गरिन्छ, ठिक छ, या त पेमेन्ट एक्सपेन्सेस या त पेमेन्ट गर्छ भने के गरिन्छ? सीआर गरिन्छ। हेर्नु होला, यहाँ इन्कम र रिसिप्टलाई यहाँ सीआर गरेको थियो, इन्कम र रिसिप्ट यहाँ के गर्छ? डिआर गरिन्छ। एक्सपेन्सेसले पेमेन्टले यहाँ डिआर गरिन्छ, यहाँ के गरिन्छ? सीआर गरिन्छ। अब यो कसरी भयो, हो किन? यो कसरी हुन्छ उल्टा, किन उल्टा हुन्छ? एउटा इक्जाम्पलको लागि म तपाईहरुलाई बुझाउँदैछु। जस्तै ट्रान्ज्याक्सन चाहिँ एउटा तपाईले के गर्नु पर्यो, रामलाई पैसा तिर्नु भयो, मान्नु तपाईले के भन्नु पर्यो, एउटा जर्नल एन्ट्री बनाउँदैछु म, क्यास पेड टु राम, के क्यास पेड टु राम आरएस 10,000। ल, तपाईले रामलाई 10,000 पैसा तिर्नुभयो। तपाईले आफ्नो बुक्स अफ एकाउन्टमा यसको रेकर्ड जर्नलमा कसरी राख्नुहुन्छ भने रामलाई तपाई पैसा तिर्दै हुनुहुन्छ त राम एकाउन्ट के भइहाल्छ? डिआर टु क्यास जान्छ त टु क्यास एकाउन्ट, हो कि होइन? टु क्यास एकाउन्ट, यहाँ 10,000, यहाँ के हुन्छ 10,000। अब यही कुराले एउटा तपाईले आफ्नो बुक्स अफ एकाउन्टमा नराख्नु भयो, अब रामले आफ्नो बुक्स अफ एकाउन्टमा यदि रेकर्ड राख्छ भने त उसले के रेकर्ड राख्छ भनेको हेर्नु त, उसले के रेकर्ड राख्छ भनेको उसले के गर्छ भने उसले त क्यास, अब हामीले आफ्नो बाट गयो, उसले त के भयो, उसकोमा जब क्यास आयो त क्यासले के गर्छ? क्यास एकाउन्ट डिआर गर्छ रामले, हो कि होइन? 10,000, हो कि होइन? र अर्को अब जसले दियो होइन, मानौ कि एबिसी मान्छेबाट उसले रिसिभ पैसा पायो त टु एबिसी एकाउन्ट कति हुन्छ यहाँ? 10,000, हो कि होइन? यसरी हुन्छ, हो कि होइन? हेर्नु, यहाँ क्यास कहाँ छ? क्रेडिटमा छ। यहाँ क्यास कहाँ छ? डेबिटमा छ। हुन त त्यही क्यास हो, एउटै क्यास हो, यसले दियो यसले पायो। एकजनाले कहाँ रेकर्ड गर्दैछ यही कुरालाई? सीआरमा। एकजनाले कहाँ रेकर्ड गर्दैछ यसलाई? डिआरमा, हो कि होइन? भनेको एकजनाको लागि जुन कुरा डेबिट हुन्छ त्यो अर्कोको लागि के भइहाल्छ? क्रेडिट भइहाल्छ। जुन अर्को जनाको लागि क्रेडिट हुन्छ त्यो एकजनाको लागि के भइहाल्छ? अर्को जनाको लागि के भइहाल्छ? डेबिट हुन्छ डबल एन्ट्री सिस्टममा। अब यसलाई हामी अर्को इक्जाम्पलबाट पनि बुझ्न सक्छौँ। मानौ कि हामीले अर्को इक्जाम्पल लिन्छौँ भने मानौ कि तपाईँले रेन्ट पेड गर्नुभयो, के गर्नु पर्यो? रेन्ट पेड गर्नु पर्यो आरएस 5,000। तपाईँले के भन्नुहुन्छ? रेन्ट मेरो खर्च हो त रेन्ट एकाउन्ट के लेख्नुहुन्छ? डिआर 5,000, हो कि होइन? टु क्यास एकाउन्ट, हो कि होइन? 5,000, हो कि होइन? यही कुराले जसले रेन्ट पायो घर भाडावाला, मानौ कि घरपट्टिले भाडा पायो, उसले त्यो रेन्टलाई अब के मान्छ? इन्कम मान्छ, उसँग क्यास आउँछ त उसले के रेकर्ड गर्छ? Cash account DR to rent account. हेर्नु त भनेको यहाँ पनि यसले 5,000, कुरा त एउटै ट्रान्जेक्सन हो नि त, यो रेन्टैको ट्रान्जेक्सन हो नि त, तर एकजनाले कहाँ रेकर्ड गर्यो यसलाई? हेर्नु, रेन्टलाई कहाँ रेकर्ड गर्यो? डेबिटमा। तर यसले रेन्टलाई कहाँ रेकर्ड गर्यो? क्रेडिटमा। यसले क्यासलाई कहाँ गर्यो? क्रेडिटमा। यसले क्यासलाई कहाँ गर्यो? डेबिटमा। भनेको एउटै ट्रान्ज्याक्सनको दुई साइडबाट एन्ट्री हुँदैछ भने एकजनाको लागि त्यो के हुन्छ? डेबिट हुन्छ भने अर्को लागि त्यही कुरा के भइहाल्छ? क्रेडिट हुन्छ। त त्यसै गरी जुन कुरा हाम्रो लागि के हुन्छ? डेबिट हुन्छ, त्यो ब्याङ्कको लागि क्रेडिट हुन्छ। जुन कुरा ब्याङ्कको लागि डेबिट हुन्छ त्यो कुरा हाम्रो लागि के हुन्छ? क्रेडिट हुन्छ। यसरी बुझ्नु पर्यो। ल, यति बुझ्दाखेरि अब हामीले यसलाई अझै प्रष्टसँग बुझ्ने गर्छौँ। अब हामीले के बुझ्यो भने पासबुक भनेको ब्याङ्कले बनाउने काम गर्छ, ठिक छ। क्यासबुक कसले बनाउँछ? बिजनेस कन्सर्न या इन्डिभिजुअलले बनाउने काम गर्छ। हामीले एउटा कुरा के ध्यानमा राख्नु पर्यो, सेम ट्रान्ज्याक्सनको रेकर्ड दुईटै ठाउँमा हुने गर्छ, हो कि? र यस्ता धेरै कारणहरू छ जसको कारणले के हुन्छ? क्यासबुक र पासबुक के हुन्छ? ब्यालेन्स म्याच गर्दैन र त्यो कारणहरू देखाउनको लागि जुन स्टेटमेन्ट प्रिपेयर गरिन्छ त्यसैलाई हामी के भन्छौँ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ। यो कसरी भन्छ धेरै नै इजी छ र यसको कन्सेप्ट क्लियर हुनु पर्यो, ठिक छ नि। अब यो क्रेडिट गर्नु भनेको तपाईँ बुझ्नु कि ब्यालेन्स ब्याङ्कमा के हो, कुनै कुरालाई क्रेडिट गर्छ, यसको मतलब के हो? ब्यालेन्स इन्क्रिज हुनु। के हुनु? ब्यालेन्स भन्छ ब्याङ्कमा क्रेडिट गर्यो तपाईँ के बुझ्नुपर्छ कि ब्यालेन्स इन्क्रिज भयो कि डिक्रिज भयो भनेको हाम्रो के हुन्छ? ब्यालेन्स इन्क्रिज हुन्छ। के हुन्छ? ब्यालेन्स इन्क्रिज हुन्छ। यदि कुनै कुरालाई डेबिट गरेको छ ब्याङ्कमा भने हामीलाई के बुझ्नुपर्छ? ब्यालेन्स के हुन्छ? डिक्रिज हुन्छ। के हुन्छ? ब्यालेन्स डिक्रिज हुन्छ। यसै गरी हाम्रो आफ्नो यदि बिजनेस कन्सर्नको यदि बुक्स अफ एकाउन्टमा भनेको क्यास बुकमा हेर्नुहुन्छ भने यसकोमा यदि डेबिट गर्छ भने त के बुझ्नुपर्छ हामीले? ब्यालेन्स प्लस हुन्छ भनेको इन्क्रिज, ब्यालेन्स के हुन्छ? इन्क्रिज हुन्छ। ब्यालेन्स के हुन्छ? इन्क्रिज हुन्छ। यसै गरी क्यास बुकमा यदि कुनै कुरालाई सिआर गरेको छ भने हामीले के बुझ्नुपर्छ? ब्यालेन्स घट्छ भनेको के हुन्छ? ब्यालेन्स डिक्रिज हुन्छ। के हुन्छ? ब्यालेन्स डिक्रिज हुन्छ। त भनेको यसको जस्ट सब उल्टा हुन्छ। यसमा क्रेडिट गर्दा ब्यालेन्स बढ्छ, यसमा डेबिट गर्दा ब्यालेन्स बढ्छ, यसमा डेबिट गर्दा ब्यालेन्स घट्छ, यसमा क्रेडिट गर्दा ब्यालेन्स घट्छ। त क्वेसनमा भन्छ कुनै कुरालाई क्रेडिट ब्याङ्कमा भन्छ पासबुकमा क्रेडिट गर्यो, यसको मिनिङ हामीले के बुझ्नुपर्छ? पासबुकको ब्यालेन्स के भएको छ? इन्क्रिज भएको छ। यदि भनिन्छ कुनै कुरालाई पासबुकमा डेबिट गरेको छ, यसको मिनिङ के बुझ्नुपर्छ कि पासबुकको ब्यालेन्स घटेको छ। यसै गरी क्यासबुकमा यदि भन्छ कुनै कुरालाई डेबिट गरेको छ भने हामीलाई के बुझ्नुपर्छ? ब्यालेन्स इन्क्रिज भएको छ। यदि कुनै कुरालाई भनिन्छ या क्रेडिट गरेको छ भने ब्यालेन्स के भएको छ? डिक्रिज भएको छ भन्ने कुरा हामीलाई बुझ्नु पर्छ। अब यसमा हामीलाई बुझ्नको लागि यसको रिजन, अब हामीले त हेर्यो यो पासबुक ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट जुन बनाउनु पर्छ भने त्यो दुइटैको ब्यालेन्समा के आउँछ? डिफरेन्ट आउँछ, हो कि होइन? त त्यसको काउजेसहरू भनेको त्यसको कारणहरूलाई देखाउनको लागि किन यो क्यासबुक र पासबुकमा के हुन्छ? ब्यालेन्स डिफरेन्स आयो, त्यो देखाउनको लागि जुन स्टेटमेन्ट प्रिपेयर गरिन्छ त्यसैलाई हामी के भन्छौँ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। अब यसको के के कारणहरू हुन्छ कि जुन कारणले के हुन्छ क्यासबुक र पासबुकमा डिफरेन्स आउँछ, त्यसको हामी रिजन हेर्छौँ। के के रिजन या त काउजेसहरू हुन्छ, के के रिजनहरूले यहाँ डिफरेन्ट आउँछ। यो धेरै हुँदैन, भनेको 8-10 वटा बुझ्दा हुन्छ हामीले। त्यसपछि हामी क्वेसन गर्दा यसको लजिक लाग्छ हामीलाई। ल लेख्नु होला यहाँ reasons for difference in Balance of cash book and passbook. के के रिजनहरू छ जसको कारणले के हुन्छ, क्यास बुक र पासबुकमा के हुन्छ, ब्यालेन्स डिफरेन्स आउँछ। Reason for difference in balance of cash book and passbook. ल, यसको हामीले मिनिङहरू पनि बुझ्दै जानुपर्छ। यसको एक नम्बर जुन हुन्छ, फर्स्ट रिजन हामीले बुझ्दाखेरि cheque issued but not presented for payment. Cheque issue but not presented for payment, या त यसैलाई हामी अर्को भाषामा के भन्छौँ भने चेक ड्रन, या चाहिँ cheque drawn but not cashed, but not cashed. ल, अब यसको हामीले वान बाई वान इक्जाम्पल सहित बुझ्दै हिसाब त अब यतिकै सजिलो हुन्छ, तपाईहरुले त्यसमा टेन्सनै लिनु पर्दैन, तर अलिक अलिक यसको रिजनहरू हामीले बुझ्दै जानुपर्छ। यहाँ के लेखेको छ, cheque issued but not presented for payment. Cheque issue गर्यो भनेको चेक काटेर दियो, तर त्यो चेक के भयो, प्रेजेन्ट भएन, कहाँ, ब्याङ्कमा। भनेको चेक ड्रन गर्यो, चेक काटेर दियो, तर त्यो चेक अहिलेसम्म त्यो के गरेको छ, ब्याङ्कमा लिएर गएको छ भने त्यो क्यास गरिएको छैन, भनेको त्यहाँबाट पैसा निकालेको छैन। मानौ कि तपाईँ कसैलाई आज चेक काटेर दिनुभयो, जरुरी छैन त्यो आजै लिएर जान्छ चेकमा, हुन सक्छ त्यो 2 दिनपछि लिएर जान सक्छ, हो क्या न? त्यो भनेको तपाईँले त काटेर दिनुभयो तर त्यो ब्याङ्कसम्म पुगेको छैन, त्यसैलाई भन्छ cheque issue but not presented for payment. यसैलाई लेख्छ cheque drawn but not cashed. अब मानौ कि तपाईँले यहाँ इक्जाम्पल दिँदै म बुझाउँछु तपाईँहरूलाई। मानौ कि यहाँ पासबुक छ, पासबुक छ, यहाँ के छ, क्यास बुक छ, ठिक छ। अब यसको रेकर्ड दुईटै ठाउँमा हुन्छ, हो के त? तपाईँ के मेन्टेन गर्नुहुन्छ, तपाईँ मेन्टेन गर्नुहुन्छ क्यास बुक र ब्याङ्कले के मेन्टेन गर्छ, पासबुक। मानौ कि तपाईँले मानौ कि सुरुमा के गर्नुभयो, 1 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्नुभयो, त पासबुकमा प्लस ब्यालेन्स 1 लाख हुन्छ, तपाईँको ब्यालेन्स 1 लाख देखिन्छ। यसै गरी तपाईँ पनि यहाँ लेखिहाल्नुहुन्छ कि मेरो ब्याङ्कमा कति छ रे, 1 लाख रुपियाँ छ भनेर क्यास, किनभने यो एउटै ट्रान्जेक्सनको दुई ठाउँमा यहाँ पनि 1 लाख देखिन्छ सुरुमा, यहाँ पनि 1 लाख, ल 1 लाख जम्मा छ ब्याङ्कमा पैसा। अब मानौ कि एउटा ट्रान्जेक्सन भयो, तपाईँले के गर्नुभयो भने राम भन्ने व्यक्तिलाई के गर्नुभयो भने तपाईँले चेक काटेर दिनुभयो, ठिक छ। तपाईँले यदि चेक काटेर रामलाई दिनुभयो भने चेक त्यो कहाँ जान्छ भनेको ब्याङ्कमा लिएर जानु। यदि तपाईँले मानौ कि 10,000 को चेक काट्नुभयो भने अहिले त ब्यालेन्स छ नि 1 लाख, यहाँ पनि 1 लाख देखिँदैछ। यदि तपाईँ मानौ कि रामलाई चेक काटेर दिनुभयो तपाईँ, त भनेको 10,000 को, त तपाईँ यहाँ ब्यालेन्स घटाउनुहुन्छ कि आफ्नोमा कि बढाउनुहुन्छ? तपाईँ बुझ्नुहुन्छ त्यो चेक लिएर तपाईँ उसको त पछि पछि जानुहुन्न, तपाईँ चेक काटेर दिनुभयो त्यो के बुझ्नुहुन्छ, पेमेन्ट भइसक्यो, अब मेरो ब्याङ्कबाट 10,000 पैसा निस्किन्छ, मेरो पेमेन्ट भयो, म यहाँ 10,000 घटाइहाल्दैछु, हो किन? यहाँ कति बच्छ, 90,000 बच्छ, माइनस गर्नुहुन्छ। तर यदि त्यो मान्छे मानव त्यो चेक लिएर त्यही दिन गइहाल्थ्यो, त्यहाँ पनि 10,000 चेकबाट तपाईँको खाताबाट कति पैसा निस्किहाल्थ्यो भनेको पासबुकबाट पनि 10,000 माइनस हुन्थ्यो, भनेको कति हुन्थ्यो यहाँ 90,000। दुईटैको ब्यालेन्स कति देखिँदैछ अब, पासबुकमा पनि 90,000, क्यासबुकमा पनि 90,000। तर मानौ कि एकछिनको लागि अब तपाईँले चेक काटेर दिनुभयो, तपाईँ इमिडिएट रेकर्डिङ गर्नुभयो क्यासबुकमा कि मेरो 10,000 को मैले चेक काटेर दिएँ, अब मेरो ब्यालेन्स घट्छ ब्याङ्कमा। तपाईँ यहाँ 1 लाख थियो, अब यहाँ घटाइहाल्नुहुन्छ, यहाँ तपाईँ आफ्नोमा कति ब्यालेन्स देखाउनुहुन्छ, मेरोमा 90,000 छ भनेर देखिन्छ। तर मानौ कि त्यो व्यक्ति गएन चेक लिएर, ठिक छ, आज चेक काट्नुभयो, त्यो मान्छे आज गएन, भोलि पनि गएन। त भनेको यदि तपाईँले गएर भोलि यदि मानौ कि पासबुक चेक गर्ने र ब्याङ्क स्टेटमेन्ट निकाल्नुहुन्छ भने त भनेको त्यहाँ 1 लाख ब्यालेन्स देखिन्छ कि 90,000 देखिन्छ, भनेको यहाँ देखिन्छ 1 लाख, हो क्या न, यहाँ कति देखिँदैछ 90,000। अब भनेको यहाँ के बुझ्नु भनेको कि मानौ कि आज तपाईँले चेक काटेर दिनु, त्यो मान्छे न आज गयो ब्याङ्क न भोलि गयो। माने तपाईँ भोलि ब्याङ्क जानुभयो, त्यहाँबाट ब्याङ्क स्टेटमेन्ट निकाल्नु भयो र त्यहाँ हेर्दै हुनुहुन्छ त्यो ब्याङ्कमा त 1 लाख देखिँदैछ, क्यास बुकमा कति देखिँदैछ यदि योसँग मिलाउँदा त 90,000 देखिँदैछ। त भनेको त्यो चेक जबसम्म ब्याङ्कमा जाँदैन तबसम्म यहाँ ब्यालेन्स घट्छ, घट्दैन। जबसम्म चेक प्रेजेन्टै हुँदैन तबसम्म यहाँ पासबुकमा जुन तपाईँको ब्याङ्कमा जुन पैसा छ, हो कि त्यो कति देखिन्छ तपाईँको 1 लाख देखिन्छ। तर यहाँ कति देखिँदैछ क्यास बुकमा भनेको 90,000 देखिन्छ हो। यसरी हामीलाई चेक यदि काटेर दिन्छ तर ब्याङ्कमा प्रेजेन्ट भएको छैन भने त्यो कारणले पनि के हुन्छ, ब्यालेन्समा के आउँछ, डिफरेन्ट आउँछ, ठिक छ। अब अर्को कारण हाम्रो के हुन सक्छ, हो कि होइन? अब यस्तै हाम्रो अर्को कारण हुन्छ, अर्को कारण जुन छ हाम्रो 2 नम्बर, 2 नम्बरमा हाम्रो के छ भने cheque paid into bank, cheque paid into bank but not collected or credited by the bank, by the bank। ल यसको मिनिङ बुझौँ। तपाई चेक पेड इन्टु बैंक, जसरी हामी अरूलाई चेक काटेर दिन्छौँ त अरूबाट पनि त हामी चेक पाउँछौँ नि। जसरी हामी चेक अरूलाई काटेर दिन्छौँ भने त हामीले पनि कसैसँग पैसा लिनुपर्ने हुन्छ भने उसले पनि हामीलाई चेक काटेर हामीसँग पनि चेक आउँछ, त हामी त्यो चेक कहाँ पठाउँछौँ भनेको ब्याङ्कमा पठाउँछौँ, जम्मा गरिदिन्छौँ चेक, हो कि होइन? अनि ब्याङ्कवालाले के गरिदिन्छ, त्यो पैसा कलेक्ट गरिदिन्छ, कसको खाताबाट ल्याउनु पर्ने छ, हो कि होइन? त्यो चेक डिपोजिट गरे जस्तै अब मानौँ मलाई रामले चेक दियो, तर त्यो चेकमा के गरिदिन्छु, ब्याङ्कमा दिइहाल्छु, हो कि होइन? गएर भनेको पेड गरिदिन्छु, डिपोजिट गरिदिन्छु त्यो चेक, हो कि होइन? र त्यसपछि के गर्छ, केही समयपछि के हुन्छ, त्यो जसको चेक हुन्छ उसको उताबाट पैसा कलेक्ट गरेर भनेको उसको खाताबाट पैसा कलेक्ट गरेर के गरिदिन्छ, मेरो खातामा हालिदिने काम गर्छ, हो कि होइन? यसमा के हुन्छ, टाइम लाग्छ, हो कि होइन? हो। यदि not credited भने के, तपाईँको not credit, तपाईँको ब्यालेन्स बढाएको छैन, यसको मिनिङ त्यही हो। Not collected or not collected or credited भनेको के हुन्छ भने तपाईँको जुन पासबुकमा छ त्यो ब्यालेन्स बढाएको छैन। Not credited भने के, यदि क्रेडिट गर्थ्यो भने ब्यालेन्स बढ्थ्यो। हामी अरूबाट चेक पाउँछौँ भने त यदि हामी आफ्नो डिपोजिट गर्छौँ ब्याङ्कमा त के हुन्छ, त्यसको खाताबाट पैसा काटेर हाम्रो खातामा हालिदिन्छ, त हाम्रो खाताको हाम्रो जुन ब्यालेन्स हुन्छ त्यो के हुन्छ, इन्क्रिज हुन्छ। तर त्यो गरेकै छैन काम हो। हामीले जुन अरूबाट जुन चेक पाउँछौँ र त्यो चेक हामीले के गरिदिन्छौँ, ब्याङ्कमा जम्मा गरिदिन्छौँ। अब जम्मा गरेपछि त कलेक्ट गरेर ल्याइदिनु पर्ने हो, हो कि होइन? तर क्रेडिट गरिदिनु पर्ने हो, तर गरेको छैन। मानौ कि तपाईँले के गर्नुभयो, अघिकै इक्जाम्पल हेर्नु, मानौ कि यहाँ पासबुक छ र यहाँ मानौ कि क्यास बुक छ, कि होइन? तपाईँले यदि अरूबाट चेक, मानौ कि तपाईँले अरूबाट चेक पाउनुभयो, मानौ कि तपाईँको सुरुमा ब्यालेन्स छ ब्याङ्कमा 1 लाख, 1 लाख छ भने यहाँ पनि कति देखिन्छ, क्यास बुकमा 1 लाख देखिन्छ। मानौ कि तपाईँले रामबाट कतिको 50,000 को चेक पाउनुभयो, तपाईँले चेक पाउने बित्तिकै रेकर्ड गर्नुहुन्छ कि मैले पेमेन्ट पाइसकेँ 50,000 को चेक, हो कि होइन? यहाँ तपाईँले के गर्नुहुन्छ, क्यास बुकमा भनेको 50,000 बढाउनुहुन्छ, यहाँ ब्यालेन्स कति हुन्छ, 50। तर अहिलेसम्म पैसा तपाईँको ब्यालेन्स भनेको ब्याङ्कमा आइसकेको छैन, तपाईँले मात्रै आफ्नोमा रेकर्ड गर्नुहोस्, ठिकै छ, चेक आइसकेको चेक त ब्याङ्कमा डिपोजिट गरिदिन्छु, हो कि होइन? डिपोजिट गरिदिन्छु, पैसा त आइ नै हाल्छ। तर यहाँ तपाईँले कति यहाँ पैसा बढाइहाल्नुभयो। मानौ कि यदि तपाईँ त्यो ब्याङ्कमा के गर्नुभयो, आज गएर चेक जम्मा गर्नुभयो, अब मानौ कि जम्मा गर्नुभयो, अब मानौ कि त्यो चेकको जुन प्रोसेस हुन्छ त्यो टाइम लिन्छ, हो कि होइन? त मानौ कि आज जम्मा गर्नुभयो, आज ब्यालेन्स त्यो के भन्छ ब्याङ्कले कलेक्टै गरेन पैसा, हो कि होइन? भनेको तपाईँको खातालाई क्रेडिट, त्यसको खाताबाट जसको चेक हो त्यसको जसकोबाट तपाईँले चेक पाउनुभयो त्यो मान्छे खाताबाट पैसा काटेर यो खातामा हालेकै छैन, हो कि होइन? भनेको कलेक्ट भएको छैन। त भनेको यहाँ कति देखिन्छ, यहाँ देखिन्छ 1 लाख रुपियाँ, तर क्यास बुकमा कति देखिन्छ, 1 लाख, किनभने यो त तपाईँसँग बुक छ, तपाईँलाई चेक आयो, तपाईँले यहाँ एन्ट्री गर्नुभयो, ल ठिक छ चेक आइसक्यो, ल 50,000ले आफ्नो ब्यालेन्सले बढाइदिनु भयो। अब त्यो चेक कहाँ जान्छ, तपाईँले ब्याङ्कमा जम्मा गर्नुहुन्छ, पेड गर्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ त्यो चेकलाई, अनि त्यो प्रोसेस लिन्छ, टाइम लाग्छ, 24 घन्टा 48 घन्टा कति टाइम लाग्छ। त्यति टाइमसम्म के हुन्छ भनेको यो कसैको गल्ती छैन यहाँ, हो कि होइन? अब मानौ कि 48 घन्टामा हुनेछ, 48 घन्टासम्म तपाईँको यहाँ के हुन्छ, क्यासबुकमा ब्यालेन्स 1,50,000 देखिन्छ, तर पासबुकमा के भएको छैन, यसम्म त कलेक्टै गरेको छैन। त जबसम्म पैसा कलेक्ट गर्दैन तबसम्म त्यसले क्रेडिट गर्दैन, भनेको तपाईँको पासबुकको ब्यालेन्स बढाउँदैन। तबसम्म यहाँ कति देखिन्छ? 1 लाख देखिन्छ, र यहाँ कति देखिन्छ? 1,50,000 देखिन्छ। त्यो भनेको त्यो ब्यालेन्स त्यो टाइममा यदि हामी चेक गर्छौँ भने दुइटैको ब्यालेन्समा के आउँछ? डिफरेन्ट आउँछ। त्यो भनेको यो cheque paid into bank, cheque paid to bank, paid into bank भनेको यहाँ into bank but not collected or credited by the bank भनेको हामीले अरूबाट जुन चेक पाउँछौँ त्यो यदि हामी ब्याङ्कमा जम्मा गर्छौँ, हो कि होइन, तर उसले कलेक्ट गरेन पैसा भने यता क्रेडिट उसैलाई भन्छ, गरेन भने क्यासबुकमा ब्यालेन्स बढेको हुन्छ, पासबुकको ब्यालेन्स त्यतिकै त्यतिकै हुन्छ। अब अर्को रिजन छ हाम्रो, अर्को रिजन हाम्रो के हुन सक्छ भने यसैलाई अर्को ल्याङ्ग्वेजमा पनि लेख्छ, यसैलाई म यहाँ लेखिदिँदैछु, cheque deposited into bank, cheque deposited into bank but dishonored by the bank, dishonored by the bank. अब यसको मिनिङ बुझ्ने कि हामीले चेक त जम्मा गरियो ब्याङ्कमा तर डिसअनर्ड गरियो, डिसअनर्ड गरिदियो ब्याङ्कले। यसको मिनिङ मानौँ फेरि क्यासबुक र पासबुक छ, पासबुक र क्यासबुक छ। मानौँ तपाईँको सुरुमा 1 लाख रुपियाँ छ एकाउन्टमा, यहाँ पनि 1 लाख देखिँदैछ। अब एउटा यो ट्रान्जेक्सन भयो, तपाईँले अरूबाट जुन चेक पाउँछ नि त्यो हामी के गरिदिन्छौँ ब्याङ्कमा, अब त्यो चेकै त हामी राख्दैन आफै नजिक, त्यो चेक के गरिदिन्छौँ हामी ब्याङ्कमा जम्मा गर्छौँ, हो कि होइन, र ब्याङ्कवालाले हाम्रो पैसा कलेक्ट गरेर हाम्रो खातामा हालिदिने काम गर्छ। तर अब यहाँ त कलेक्टै गरेन, ठिक छ, पेड भन्नु डिपोजिट भन्नु कुरा एउटै हो, यहाँ त कलेक्टै गरेन, हो कि त ब्यालेन्स डिफरेन्ट देखियो। यहाँ के हुन्छ भने कहिलेकाहीँ हामी अरूबाट जुन चेक पाउँछौँ नि, अब मानौ कि त्यो मैले ब्याङ्कमा गएर ब्याङ्क पठाइदिएँ त्यो चेक, हो कि होइन, त्यो डिसअनर्ड भइहाल्छ। अब हामी एक चेक पायो, माने कि 20,000 को चेक पायो, त हाम्रो चेक पायो भनेको हाम्रो के हुन्छ, रिसिप्ट भयो, हो कि होइन। त भनेको हामीले यहाँ के गरिदिन्छौँ, हाम्रो ब्यालेन्स बढिहाल्छ। ल मानौ कि 20,000 को चेक छ, यहाँ कति भइहाल्छ बढेर हाम्रो ब्यालेन्स 1,20,000। अब यो चेक कहाँ जान्छ, ब्याङ्क जान्छ। अब त्यो मानौ कि चेकमा कुनै मिस्टेक छ, मानौ कि साइन मिलेको छैन, डेट गल्ती छ, या केही कारण छ, हो कि होइन, जसको कारणले के हुन्छ ब्याङ्कले जुन त्यो चेक एक्सेप्ट गर्दैन नि त्यसैलाई के भन्छ, डिसअनर्ड हुनु, के भन्नु, डिसअनर्ड हुनु भन्छ यहाँ, ठिक छ। हो, अब त्यो चेकै लिएन त, अब मानौ कि मैले रामबाट 20,000 को चेक पाएको थिएँ, त्यो चेक मैले ब्याङ्कमा पठाइदिएँ, हो कि होइन। अब चेक ब्याङ्कमा पठाएँ भने अब त्यहाँ मानौ कि साइन मिलेको छैन, हामी त आफ्नो यहाँ रेकर्ड राखिहाले क्यासबुकमा, हामी नजिक चेक आयो, हामीले बुझिहाल्यो ल ठिक छ चेक आइहाल्यो ब्याङ्कमा, अब त्यो चेक त ब्याङ्कैमा जान्छ, त्यो ब्याङ्कमा पनि त मेरो ब्यालेन्स बढ्छ नि त, त्यो पैसा कलेक्ट भएर आउँछ, म यहाँ क्यासबुकमा रेकर्ड गरिहालेँ, मेरो त्यहाँ 20,000 बढ्छ, त्यहाँ मेरो अहिले 1,20,000 पैसा हुन्छ त्यहाँ पनि। तर त्यो ब्याङ्कले चेकै फिर्ता गरिदियो, चेकै लिएन। अब जबसम्म त्यो चेक लिँदैन यहाँ ब्यालेन्स उसले बढाउँछ, बढाउँदैन। यहाँ कति देखिन्छ, 1 लाख देखिन्छ, तर यहाँ कति भइहाल्यो, 1,20,000 भइहाल्यो। यो कारणले पनि के हुन्छ भनेको ब्यालेन्समा डिफरेन्ट आउने काम गर्छ। अर्को हुन्छ हाम्रो अर्को रिजन हाम्रो के छ भने 3 नम्बरमा 4 नम्बरमा भने any amount directly paid by the bank behalf of customer. अब एउटा के हुन्छ, ब्याङ्कले एउटा एजेन्टको पनि काम गर्छ। Any amount directly paid by the bank on behalf of customer, आफ्नो कस्टमरको बिहाल्फ अफ their customer. ल सुन्नु होला यहाँ, कुनै एमाउन्ट यदि ब्याङ्कले तपाईँको तिर्दियो डाइरेक्टली, अब तपाईँले जबसम्म ब्याङ्क जानुहुन्न त थाहा हुँदैन, हो कि होइन। अब मानौ कि तपाईँको मानौ किस्ता तिर्नुपर्ने छ महिना महिना, मानौ कि इन्सुरेन्स प्रिमियम, ल मानौ कि तपाईको 20 या 1 लाख रुपैयाँ छ, या क्यास बुकमा सुरुमा 1 लाख रुपैयाँ छ, ठिक छ नि। अब कुनै एमाउन्ट यदि ब्याङ्कले तपाईको डाइरेक्टली आफ्नो थोरै पनि तिर्छ, त आफ्नो तिर्छ त भनेको त उसले त आफ्नो तिर्छ नि, तपाईको खाताबाट थोरै पनि काट्ने हो भनेको तपाईको लागि तपाईको बिहाल्फमा के गरिदिन्छ, ब्याङ्कले कुनै पैसा तिर्छ। जस्तै तपाईको मन्थली एउटा किस्ता तिर्नु पर्ने छ, मानौ कि इन्सुरेन्सको प्रिमियम तिर्नु पर्ने छ, इन्सुरेन्सको किस्ता मानेको प्रत्येक महिनामा, त्यो महिना लाग्ने बित्तिकै यहाँबाट के गर्छ, तपाईको घरबाट त माग्न जाँदैन ब्याङ्कले, उसले के गर्छ तपाईको खाताबाट तिर्दिन्छ, हो कि होइन? उसले जब तपाईको खाताबाट तिर्छ भने यहाँ पहिला अब ब्याङ्कले गर्दैछ काम त पासबुकमा असर हुन्छ भनेको यहाँबाट उसले के गरिदिन्छ, 20,000 माइनस गरिदिन्छ, यहाँ कति बच्छ अब तपाईको किस्ता तिर्नु 20,000 त माइनस गरिदिन्छ, यहाँ कति बच्छ ब्यालेन्स 80,000। मानौ कि उसले डाइरेक्टली तिर्यो, फेरि यो कुराको तपाईलाई जानकारी छैन भने यदि थाहा हुन्छ त ठिक छ, म पनि घटाइहाल्थेँ, मेरो 20,000 तिर्दियो त ब्याङ्कमा मेरो यति ब्यालेन्स छैन, 20,000 घटाउनु पर्छ भने यहाँ पनि मेरो 80,000 हुनुपर्छ। तर मानौ कि तपाईँको यसको के छैन भने थाहा छैन, यो कुराको तपाईँलाई जानकारी नै छैन भने यहाँ ब्यालेन्स कति देखिन्छ पासबुकमा 80,000, र यहाँ कति देखिन्छ 1 लाख। यसको कारणले पनि के आउँछ भने ब्यालेन्समा डिफरेन्ट आउने काम गर्छ। ठिक छ, पहिला हामी रिजन बुझ्छौँ, यसको हिसाब बनाउन केही ठुलो छैन। ल अब छ अर्को customer directly deposit any amount in bank. यदि कुनै कस्टमर तपाईको छ, कसैसँग पैसा लिनु पर्ने छ भने, हो किन तपाईको खातामा डाइरेक्टली उसले गएर पैसा हालिदियो, यो कुराको तपाईलाई जानकारी छैन, उसले कहाँ हालिदियो, पासबुकमा हालिदियो। त पासबुकमा मानौ कि पासबुक र क्यासबुक, त पासबुक मानौ कि 1 लाख रुपियाँ तपाईँको एकाउन्टमा छ, यो मैले एक्जाम्पलको लागि लिँदैछु, ठिक छ नि, छ 1 लाख सुरुमा छ। अब मानौ कि यो ट्रान्जेक्सन कुनै कस्टमरले आयो तपाईँको खातामा मानौ कि पैसा अब यतिकै थोरै नै मान्छेले हाल्छ, अब त्यो व्यक्तिसँग हामीले लिनुपर्ने होला, हो किन उसँग कारोबार हुँदैछ, उसले मेरो खातैमा डाइरेक्टली हालिदियो पैसा। अब मानौ कि 20,000 हालिदियो, मेरो पैसा मेरो खातामा हालिदियो भने पासबुकको ब्यालेन्स बढ्छ, के हुन्छ बढ्छ, यहाँ बढेर कति भइहाल्छ 1,20,000 भइहाल्छ। मानौ कि यहाँ सुरुमा 1 लाख थियो, हो किन यो अब यहाँ मलाई थाहै छैन, मलाई थाहा हुन्थ्यो भने म भन्थेँ ब्याङ्कमा 20,000 के भन्छ 20,000 पैसा आयो त म आफ्नो क्यासमा पनि के हुन्छ 20,000 थपिहाल्थेँ भनेको यहाँ पनि बढाएर कति बनाइदिन्थेँ 1,20,000 बनाइदिन्थेँ। तर यो कुरा मलाई थाहा छैन, उसले डाइरेक्टली ब्याङ्कमा हाल्थ्यो, मलाई मानौ कि जानकारी छैन। अब जानकारी हुन्छ यदि यहाँ पनि रेकर्ड गरियो भने त्यो क्वेसनै आउँदैन, त्यो ब्यालेन्समा डिफरेन्सै आउँदैन भने किन लेख्नु पर्यो, त्यो कारणै यहाँ आउँदैन, हो किन। अब डाइरेक्टली यदि डिपोजिट गर्यो कुनै कस्टमरले तपाईँको खातामा भने त पासबुकको ब्यालेन्स के भइहाल्छ बढिहाल्छ, तर क्यासबुक के हुन्छ त्यहीको त्यही हुन्छ भनेको कम हुन्छ यसको भन्दा, हो के ब्यालेन्स हो। यो पनि के हुन्छ कारण एउटा हुन्छ जसको कारणले के हुन्छ क्यासबुक र पासबुकको ब्यालेन्समा डिफरेन्स आउँछ। अर्को अब यसलाई के कारण हुन सक्छ भने अर्को हुन्छ cheque issued but not recorded in cashbook. ल अब यसमा त हामीले लेख्नै छुटिहाल्यो, चेक काटेर दिए त चेक गर्दा के हुन्छ हाम्रो ब्यालेन्स त चेक, जस्तो त्यो तपाईँले रामलाई चेक काटेर दिनुभयो 20,000 को, त हामीले ब्यालेन्स के हुन्छ हाम्रो क्यासबुकको ब्यालेन्स घटाउनु पर्छ, किनभने त्यो ब्याङ्कमा जान्छ, ब्याङ्कको पनि त ब्यालेन्स घट्छ नि, हामी पेमेन्ट गरियो किन पेमेन्ट गरियो भने हाम्रो ब्यालेन्स त घट्छ, पासबुक पनि घटाउनु पर्ने हो, त्यो चेक लिएर जान्छ ब्याङ्क। तर हामीले यहाँ क्यासबुकमा लेखिलेख्यौँ चेक त दिइहाल्यो इस्यु गरेर काटेर, त्यो त ब्याङ्कमा जान्छ, त अब ब्याङ्कवालाले त रेकर्ड गरिहाल्यो, ठिक छ नि, त्यहाँ त घटाइदियो, तर हामीले रेकर्डै गरेको छैन, हो किन हाम्रोमा ब्यालेन्स के हुन्छ घट्छ घट्दैन, यो कारणले पनि के हुन्छ क्यासबुक र पासबुकको ब्यालेन्स डिफरेन्ट आउँछ। अर्को हुन्छ 7 नम्बरमा cheque deposited into bank but not recorded in cash book. अब हामीले कुन चेक डिपोजिट गर्छौँ, चेक इस्यु भनेको हामीले गर्छौँ, हामीले अरूलाई काटेर जुन चेक दिन्छ त्यसलाई चेक इस्यु गर्नु भन्छ, हो क्या यसले हाम्रो ब्यालेन्सलाई घटाउँछ।
चेक डिपोजिट भनेको हामीले जुन अरूबाट जुन चेक पाउँछौँ नि त्यो गएर ब्याङ्कमा डिपोजिट गर्छौँ अनि डिपोजिट गरिसकेपछि त्यो ब्याङ्कवालाले के गर्छ, जसले त्यो चेक हामीलाई दिएको हुन्छ नि त्यसकोबाट त्यो पैसा कलेक्ट गरेर ल्याएर के गरिदिन्छ, हाम्रो ब्याङ्क एकाउन्टमा हालिदिने काम गर्छ, हो कि होइन? त भनेको हामीले चेक जुन अरूबाट पायौँ त्यो डिपोजिट त गरे ब्याङ्कमा, त मानौ कि गर्यो ब्याङ्कमा डिपोजिट गर्यो, तर त्यो कहाँ लेखिन, क्यास बुकमा लेखिन। भनेको यहाँ डिपोजिट ब्याङ्कमा डिपोजिट पासबुकको ब्यालेन्स के हुन्छ, बढिहाल्छ, तर यसको ब्यालेन्समा केही चेन्ज हुन्छ, हुँदैन, हो कि होइन? यो के हुन्छ, कम रहन्छ, हो कि होइन? हो त्यो कारणले पनि के हुन्छ भनेको क्यास बुक र पासबुकको ब्यालेन्समा डिफरेन्स आउँछ, ठिक छ। अर्को हामीलाई हुन्छ, अर्को हुन्छ हामीलाई कस्टमर डाइरेक्टली भइहाल्यो होइन, any amount directly paid into the bank. अर्को 9 नम्बरमा हामीले के बुझ्नुपर्छ भने bank charge, charge by the bank, charge by the bank but not recorded in cash book. ल अब ब्याङ्कलाई के हुन्छ, ब्याङ्कले हामीबाट डिफ्रेन्ट टाइपको चार्जहरू लिन्छ, हो कि होइन? डिफ्रेन्ट टाइपको चार्जहरू हुन्छ, हो कि होइन? त अब त्यो डिफ्रेन्ट टाइपको चार्जहरू लिन्छ भने त्यो हाम्रो घरमा त चार्ज माग्न आउँदैन, तपाईँको के गरिदिन्छ खाता, मानव तपाईँले एटिएम चलाउँदै हुनुहुन्छ, हो कि होइन? अब एक सालको मानेको 500 लिन्छ भने त त्यो इयर कटेपछि के हुन्छ तपाईँको डाइरेक्टली अब एक सालको अब चार्ज के हुन्छ तपाईँको काट्छ, डाइरेक्ट खाताबाट काट्छ, हो कि होइन? तपाईँको त्यो घरमा त माग्न आउँदैन कि 500 दिनु भनेर, हो कि होइन? त्यो कुनै एमाउन्ट यदि ब्याङ्कले कुनै आफ्नो चार्ज काट्छ भने त्यो डाइरेक्टली तपाईँको खाताबाट उसले चार्ज लिन्छ त हाम्रो ब्यालेन्सलाई बढाउँछ कि घटाउँछ, पासबुकलाई घटाउँछ, हो कि होइन? तर क्यासबुकमा रेकर्ड छैन, त भनेको पासबुक त घटिहाल्छ, तर हामीलाई थाहा छैन भने त क्यासबुकमा केही चेन्ज आउँछ, आउँदैन, हो कि होइन? यो कारणले पनि के हुन्छ, ब्यालेन्स के हुन्छ, डिफरेन्ट हुन्छ क्यासबुक र पासबुकको। अर्को रिजन के हुन सक्छ, wrong entry in the cash book. 10 number, wrong entry in the cash book. अब क्यास बुकमा रङ एन्ट्री गरिदियो, लेख्नु पर्ने थियो 200 लेखिदियो 2000, हो कि होइन? अब त्यो क्यास बुकमा पनि हुन सक्छ, यसै गरी अब पासबुकमा पनि रङ एन्ट्री हुन सक्छ। Wrong entry in the passbook हो कि होइन? ल अब क्यास बुकमा या त पासबुकमा कुनै रङ गरिदियो एन्ट्री, लेख्नु गर्नुपर्ने थियो क्रेडिट गरिदियो डेबिट, लेख्नु पर्ने थियो क्रेडिटमा लेखिदियो डेबिटमा, लेख्नु पर्ने थियो डेबिटमा लेखिदियो क्रेडिटमा, हो कि होइन? त्यस्तो रङ एन्ट्री गर्छ भने त्यो कारणले पनि के हुन्छ, क्यासबुक र पासबुक अब घटाउनु पर्ने ठाउँमा जोड दियो, जोड्ने टाइममा घटाइदियो भने त त्यसको कारणले के हुन्छ, दुइटैको यदि कुनैमा गल्ती भयो भने त्यो ब्यालेन्समा के आउँछ, डिफरेन्ट आउन सक्छ, हो कि होइन? र आउँछ। अर्को 12मा ओभर र अन्डर कास्ट भन्छ, over and undercast, over and undercast of amount, over or undercast, यहाँ सुरुमा लेखिदिन्छु amount over and undercast, amount AMT, ल मैले यहाँ सर्टमा लेखेँ amount over and or undercast, or undercast in cash book or passbook, ठिक छ। Amount over or undercast in cash book or passbook भनेको एमाउन्ट कम या त धेरै हुनु केमा, क्यास बुक र पासबुकमा। जस्तै तपाईलाई क्यास बुकमा लेख्नु पर्ने थियो त्यो 200, एउटा जिरो थपाइहाल्यो कति भइहाल्छ त्यो 2000, हो कि होइन? अन्डर भनेको लेख्नु पर्ने थियो 2000, तपाईँले लेखिदिनु भयो 1000, त्यसलाई भन्छ ओभर र अन्डर कास्ट। भनेको क्यास बुक या त पासबुक कुनैमा के हुन्छ, यदि एमाउन्ट ओभर र अन्डर भएको छ भने, कम या त धेरै लेखाएको छ भने त्यसकोबाट पनि के हुन्छ ब्यालेन्समा, भनेको क्यास बुक र पासबुकको ब्यालेन्स, क्यास बुक र पासबुकको ब्यालेन्समा के हुन सक्छ, डिफरेन्ट आउन सक्छ। त भनेको यो रिजनहरू छ, हो क्या होइन? अरू अरू पनि रिजनहरू सक्छ, हो क्या? तर यति के हुन्छ मेजर रिजनहरू हुन्छ जसको कारणले के हुन्छ क्यासबुक र पासबुकको ब्यालेन्समा डिफरेन्स आउँछ, ठिक छ। अब यसलाई कसरी बनाउने? ल अब हामीले यो भन्दा अगाडि जान्छौँ, ठिक छ। त्यसपछि अलिक कुरा यो रिजनहरू चाहिँ लेख्नु होला तपाईहरुले। अब यसमा त्यस्तो कुनै खासै गाह्रो कुराहरू छैन। यसमा हामीले बुझ्नु पर्ने छ एक दुईटा अझै कुराहरू, त्यसपछि हामीले हिसाब गर्छौँ यसको न्युमेरिकल क्वेसनहरू। ल अब तपाईलाई के हुन्छ, या त क्यासबुकको ब्यालेन्स दिन्छ या त पासबुकको ब्यालेन्स दिन्छ, ठिक छ। के हुन्छ, कुनै एउटाको ब्यालेन्स तपाईको क्वेसनमा दिएको हुन्छ। हेर्नु होला, यहाँ मानौ कि पासबुक र क्यासबुक हो कि हैन, क्यासबुक। ल अब यसलाई हामी अलिक पहिला बुझौँ, ठिक छ, यो कसरी हुन्छ। त्यसपछि हामीले यसको पहिला हामीले अलिक फर्मेटको बारेमा कुरा गरिहाल्छौँ, ठिक छ। त्यसपछि यसको हामीले यही तपाईँलाई इक्जाम्पल, त हामीले यो बनाउँदाखेरि माथि लेख्नुपर्छ ब्याङ्क, के बनाउँदैछ हामीले, bank reconciliation statement, ठिक छ। Bank reconciliation statement as on, यहाँ डेट लेख्नुपर्छ, कुन डेटमा तपाईले त्यो प्रिपेयर गर्दै हुनुहुन्छ, हो कि हैन, यो लेख्नु पर्छ हामीले, ठिक छ। ल यति ठुलो त नबनाउँदा नै हुन्छ हौ। ल मैले यहाँ सिम्पल एउटा इक्जाम्पल लिँदैछु, ठिक छ। यसको फर्मेट यो हुन्छ, माथि के बनाउँछ हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, माथि लेख्ने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। यहाँ तपाईको क्वेसनमा जुन डेट दिएको हुन्छ त्यो डेट लेख्नु होला, ठिक छ। यस्तै यसको फर्मेट हुन्छ। यहाँ हुन्छ पार्टिकुलर्स, ओके, यहाँ कजेसहरू लेख्छ हामीले, रिजन के कारणले डिफरेन्स भयो। यहाँ हुन्छ डिटेल्स, यहाँ हुन्छ टोटल, ठिक छ। ल हेर्नु होला, अब यहाँ एउटा इक्जाम्पल लिँदैछु म तपाईहरुलाई बुझाउनका लागि, ठिक छ नि, कसरी वर्क गर्छ त्यसमा हामीले जान्छौँ। हेर्ने, मानौ कि यो क्यास बुक हो, यतातिर पासबुक लेखिहाल्नु, यो मानौ कि के हो, पासबुक हो, ठिक छ। यहाँ के छ, क्यास बुक छ तपाईलाई, ठिक छ। ल मानौ कि हामीले 1 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरे, हाम्रो क्यास बुकमा ब्यालेन्स कति देखिन्छ, 1 लाख देखिन्छ, ठिक छ। र यही कुरा हामीले यहाँ पनि त रेकर्ड गर्छौँ कि मेरो ब्याङ्कमा 1 लाख रुपियाँ छ भनेर, क्यास बुकमा पनि 1 लाख देखिन्छ। ल मानौ कि तपाईले के गर्नुभयो, चेक इस्यु गर्नुभयो। ल cheque issued of RS 10,000, cheque issued of RS 10,000 but not presented for payment. ल यो तपाईलाई रिजन दियो कि तपाईले के, अब यहाँ हामीलाई कजेस फाइन्ड आउट गर्नु पर्दैन, कजेस दिएकै हुन्छ तपाईलाई, हो कि हैन। Cheque issued of RS 10,000 but not presented for payment, यसको मिनिङ हामीले अघि नै बुझेको, हामीले चेक काटेर दिएको, जब हामी चेक काटेर दिन्छौँ भने त हामी आफ्नो क्यासबुकको ब्यालेन्सलाई बढाउने कि घटाउने, हामी त पेमेन्ट गर्दैछौँ, के गर्दैछौँ, पेमेन्ट गर्दैछौँ। त पेमेन्ट गर्दा हाम्रो ब्यालेन्स के हुन्छ, घट्छ, हो क्या हैन, के हुन्छ, ब्यालेन्स घट्छ, हो क्या हैन, त घट्छ। त भनेको हामीले आफ्नो यहाँ घटाइहाल्छौँ 10,000, हो क्या हैन। हामीले चेक काटेर दिएर हामी के भन्छौँ, त्यो चेक ब्याङ्कमा लिएर जान्छ र ब्याङ्कवाला पनि हाम्रो ब्यालेन्सलाई घटाउँछ, पासबुकमा पनि त ब्यालेन्स घट्छ। यहाँ भनेको कति भइहाल्छ, 90,000 ब्यालेन्स देखिन्छ, हो क्या हैन। तर यो चेक प्रेजेन्ट भयो ब्याङ्कमा, भएन, भएन भने यसको जुन ब्यालेन्स देखिन्छ, यहाँ चेकै गएको छैन भने यसको ब्यालेन्स कति देखिन्छ, यहाँ 1 लाख देखिन्छ, यसको ब्यालेन्स कति देखिन्छ, 90,000 देखिन्छ। अब हाम्रो जुन क्वेसन जुन बुझ्नु पर्ने छ त हामीलाई यहाँ क्वेसन कसरी बनाउँछ, हामी कुनै एउटाको ब्यालेन्स तपाईलाई दिन्छ। यदि तपाईलाई मानौ कि पासबुकको ब्यालेन्स दिएको छ भने तपाईले क्यासबुकको ब्यालेन्समा पुग्नु पर्ने हुन्छ।
भनेको यसको ब्यालेन्स छ भने यसको ब्यालेन्समा पुग्नु पर्छ, यदि यसको ब्यालेन्स दिएको छ भने यसको ब्यालेन्समा पुग्नु पर्छ हामीलाई, हो कि हैन? हो। अब एउटा कुरा हामीले के बुझ्ने भने कि यो हिसाब बनाउँदाखेरि हामीले के बुझ्ने भने मलाई दुईटैको ब्यालेन्सलाई के गर्नुपर्ने छ, इक्वल गर्नुपर्ने छ, ठिक छ नि। अब अर्को कुरा तपाईले के बुझ्नुपर्छ, अर्को के ध्यान राख्ने भने कि तपाईलाई जुन यो दिएको हुन्छ जसको ब्यालेन्स, मानौ कि मलाई दिएको छ अहिले क्यास बुकको ब्यालेन्स, त मसँग के छ बुझ्ने, क्यास बुक छ। त क्यास बुक छ भने त क्यास बुकबाट अब मलाई कहाँ पुग्नु पर्ने छ, पासबुकको ब्यालेन्समा पुग्नु पर्ने छ, ठिक छ। त मानौ कि यहाँ यो ब्यालेन्स तपाईलाई दिएको हुन्छ, balance as per cash book भनेर यहाँ लेखिदिन्छौँ हामीले, हेर्ने यहाँ balance as per cash book, ठिक छ। कति दिएको छ हामीलाई, 90,000, ठिक छ नि, ल 90,000, ठिक छ। अब हामीलाई यो दियो, ल रिजन दियो, ल अब हामीलाई यो थाहा छैन अहिले, ठिक छ नि, यसको ब्यालेन्समा पुग्नु पर्ने छ। Cheque issue of RS 10,000 but not presented for payment. Cheque issue गरेको 10,000 को तर प्रेजेन्ट, हामीलाई अरूसँग ट्याली गर्नुपर्ने छ। के गर्नुपर्ने छ, ट्याली भनेको मिलाउनु पर्ने छ, हो कि इक्वल गर्नुपर्ने छ। त हामीसँग के छ, क्यास बुक छ, के छ, क्यास बुक छ। त हाम्रो क्यास बुकको ब्यालेन्स कति छ, 90,000। हामीलाई कहाँ पुग्नु छ, 1 लाखमा। त मलाई भन्नु त हामी यदि अरूसँग भनेको हामी कोसँग अब ट्याली गर्दैछौँ अहिले, जसको ब्यालेन्स, जस्तै हामीसँग क्यास बुकको ब्यालेन्स छ भने क्यास बुकलाई हामी कोसँग ट्याली गर्दैछौँ भनेको पासबुकसँग मिलाउनु पर्छ। कोसँग मिलाउनु पर्छ, पासबुकसँग मिलाउनु पर्छ। त अब जोसँग मिलाउनु पर्ने छ त यो ट्रान्ज्याक्सनको इफेक्टले उसकोमा के प्रभाव परेको छ, के प्रभाव परेको छ, हो कि हैन, हो कि हैन? त्यही प्रभाव हामी आफ्नोमा गरिहाल्ने, के इफेक्ट परेको छ त्यही इफेक्ट के गरिहाल्ने, हामी आफ्नोमा देखाइहाल्ने भने हामी त्यहाँ पुग्न सक्छौँ। जस्तै हामीले यहाँ 90,000 छ हैन, 90,000 छ, यहाँ कति छ, 1 लाख। त मलाई भन, हामी यसको भन्दा के छौँ, 10,000 ले कम छौँ भनेको यो हाम्रो भन्दा के होला, 10,000 ले हाम्रो भन्दा धेरै वाला ब्यालेन्स हो किन? यसको ब्यालेन्स के भएको छ, बढेको छ कि घटेको छ? भनेको यसको ब्यालेन्स त बढेको देखिन्छ नि त 10,000 ले, कतिले, 10,000 ले यसको ब्यालेन्स त बढेको देखिन्छ। यसको इफेक्ट कस्तो छ, यसको यो कारणले यसमा कस्तो इफेक्ट देखिँदैछ, यसको ब्यालेन्स बढेको देखिन्छ, किन प्रेजेन्ट भएको छैन त यहाँ त 1 लाख ब्यालेन्स देखिन्छ। यसकोमा के इफेक्ट छ, त यसको ब्यालेन्स बढेको छ। त हामी पनि अरूसँग बराबरी गर्नको लागि हामी आफ्नोमा पनि के गर्नुपर्छ, 10,000 प्लस गरिहाल्नुपर्छ। के गरिहाल्नुपर्छ, 10,000 बढाइदिनुपर्छ। भनेको 10,000 जब यसमा प्लस गरिदिन्छौँ, जब हामीले यहाँ 10,000 प्लस गरिदिन्छौँ, 10,000 जब यसमा हामीले प्लस गरिदिन्छौँ, यहाँ पनि ब्यालेन्स कति देखिन थाल्छ, 1 लाख, ठिक छ। त हामी कसको ब्यालेन्समा पुगिहाल्यो, हेर्नु त, पासबुकको ब्यालेन्समा पुगिहाल्यो। त हाम्रो एम नै हुन्छ, यदि क्यासबुकको ब्यालेन्स दिएको छ भने त पासबुकको ब्यालेन्समा पुग्ने, यदि पासबुकको ब्यालेन्स दिएको छ भने हाम्रो क्यासबुकमा पुग्ने, ठिक छ नि। यो पुग्ने कसरी त मानौ कि हामीसँग यदि क्यासबुकको ब्यालेन्स छ भने त हामी के बुझ्ने, अब हामी आफ्नो ब्यालेन्स त आफैसँग ट्याली गर्दैन, आफैसँग त मिलाउँदैन, हामी कोसँग मिलाउँछौँ भनेको अपोजिट वालासँग मिलाउँछौँ। कोसँग, अपोजिट वालासँग मिलाउँछौँ। अपोजिट वालासँग जब हामीले ब्यालेन्स मिलाउँछौँ भने त अपोजिट वालामा के इफेक्ट छ, त्यो जुन कारण छ, जुन हामीलाई क्वेसन दिएको छ, त्यो कारणले अपोजिट वालामा के इफेक्ट छ, त्यही इफेक्ट आफ्नोमा देखाइहाल्ने। यदि त्यो बढेको छ भने त आफ्नो पनि बढाइहाल्ने, त्यो घटेको छ भने आफ्नो पनि घटाइहाल्ने। जस्तै यहाँ हाम्रो ब्यालेन्स 90,000 थियो नि, अब हाम्रो त 1 लाख बनाउनु पर्ने छ। त यो कारणले के भएको छ, चेक इस्यु तर प्रेजेन्ट गरेन ब्याङ्कमा भने त हाम्रो ब्यालेन्स त के भयो, घट्यो, 10,000 त घटिहाल्यो नि त, हाम्रो ब्यालेन्स के हुन्छ, डाउन हुन्छ 10,000 ले। तर यहाँ पासबुकको ब्यालेन्समा के हुन्छ, हाम्रो त घट्यो तर उसको ब्यालेन्स बढेको देखिन्छ कि घटेको, हाम्रोमा के भएको छोडिदिने, अरूसँग कम्पेयर गर्दैछु उसकोमा के इफेक्ट देखिन्छ, उसको ब्यालेन्स के भएको छ, बढेको छ, त हाम्रो पनि ब्यालेन्स के गरिदिनु पर्यो, 10,000 ले बढाइदिनु पर्यो। त हामी उसँग के भइहाल्छ, हामी मिलिहाल्छौँ, ट्याली भइहाल्छौँ, हो किन? हामी हेर त जब 10,000 प्लस गर्छ हामी आफ्नोमा, उसकोमा 10,000 ले बढेको थियो नि त, उसकोमा बढेको थियो, उसको ब्यालेन्स बढेको थियो, हामी आफ्नोमा बढाइहाल्यो 10,000, उसको ब्यालेन्समा पुगेको पुगेन त भनेको यहाँ हामीले एड गरिदिन्छौँ, के गरिदिन्छौँ, एड गरिदिन्छौँ।
अब यो यही लेखेर हामीले यहाँ पछि बुझ्छ। हामीले यसमा के गरिदिन्छौँ, एड गरिदिन्छौँ कति 10,000 भने हाम्रो यहाँ कति आउँछ, 1 लाख आउँछ। जुन के हुन्छ ब्यालेन्स कहाँ देखिन्छ, ब्यालेन्स एज पर पासबुक को ब्यालेन्स यति हुन्छ। हेर्नु यहाँ छ कि छैन 1 लाख हो। यसरी हामीले बुझ्नु पर्छ। यसमा दुईटा कुरा ध्यान राख्ने कि हामीलाई जसको ब्यालेन्स दिएको छ, जस्तै पासबुकको ब्यालेन्स छ भने त्यो क्यासबुकको इफेक्टलाई हेर्नुपर्छ र त्यही इफेक्ट आफूमा कपी गरिहाल्ने। ऊ घटेको छ भने म पनि घटाइहाल्छु, त्यो बढेको छ भने म पनि बढाइहाल्छु, ठिक छ नि। त्यो इफेक्टलाई के गर्ने, आफूमा कपी गर्ने। जस्तै अहिले क्यासबुकको ब्यालेन्स थियो, त्यो क्यासबुकमा रेकर्ड भयो, ठिक छ, क्यासबुकमा रेकर्ड भयो, त्यसले रेकर्डै गरेन, हाम्रो ब्यालेन्स त घटेको होला हामीले रेकर्ड गरे भने, तर यसको ब्यालेन्स के होला, बढेको होला, हो कि होइन? यसकोमा कस्तो इफेक्ट छ, यसकोमा कस्तो प्रभाव छ, यसको ब्यालेन्स बढेको छ, हामी आफ्नो पनि बढाइहाल्ने, जे इफेक्ट यसमा देखिन्छ त्यही इफेक्ट यसमा पनि देखाइदिने हो कि होइन? हामीसँग जसको ब्यालेन्स हुन्छ त्यो हामीसँग छ, बुझ्नुपर्ने हुन्छ यहाँ, ठिक छ। यसरी हामीले लजिक लगाउने यहाँ। ल, अब यति बुझिसकेपछि हामीले क्वेसन गर्न सक्छौँ। ल, हामीले यसको कन्सेप्टहरू हेऱ्यो। अब हामीले यसको हिसाब गर्नेछौँ, न्युमेरिकल क्वेसन। हामीले 1 नम्बरमा हो क्या न। ल, यहाँ जुन मसँग बुक छ त्यो भनेको मसँग बुक छ रिड मोरको 10 सेट, या त्यसलाई हामीले तपाईँहरूले क्वेसन ब्याङ्क पनि भन्नुहुन्छ। यहाँ टप 10 क्वेसन्सहरू दिएको हुन्छ, त्यसको म 1 नम्बरबाट गर्दैछु। ल, तपाईँहरूले यो क्वेसन स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यहाँ नेपाली इङ्ग्लिसमा दुइटै दिएको छ र मैले जुन स्क्रिनमा क्वेसन राखिदिएको इङ्ग्लिसमा मात्र छ, ठिक छ। अब नेपाली वालाहरूले के गर्नुहुन्छ भने तपाईँहरू के गर्दा हुन्छ, यहाँ नेपालीमा लेख्दा भयो, त्यही कुरालाई जे क्वेसनमा दिएको छ त्यही यहाँ लेख्ने, ठिक छ नि। नेपालीमा लेख्दा भयो, ठिक छ नि। यसमा कुनै त्यस्तो अप्ठ्यारो कुरा मान्ने छैन। म यहाँ इङ्ग्लिसमा लेख्छु, तपाईँहरूलाई त्यहाँ पनि क्वेसन देखिन्छ, त्यहाँ इङ्ग्लिसमै मैले राखिदिएको छु। यदि तपाईँहरूसँग बुक छ भने त बुक नै हेर्नु होला, नत्र त्यहाँ अगाडि क्वेसन डिस्प्ले भइराखेको हुन्छ, त्यो पनि हेर्दा हुन्छ। ल, यसमा हामीले बनाउँदा फर्स्ट क्वेसन, ठिक छ। ल, यसमा के छ भने फ्लोइङ इन्फर्मेसन are given, ठिक छ, भन्दैछ जानकारीहरू दिएको छ। यहाँ के भन्दैछ फर्स्टमा, on Chaitra 30 balance as per passbook is 1,80,000। यहाँ हामीलाई bank balance as per passbook भनेको यहाँ कसको ब्यालेन्स दिएको छ भनेको पासबुकको ब्यालेन्स दिएको छ। पहिला हामीले यहाँ लेखिहाल्ने ब्यालेन्स एज पर पासबुक, ठिक छ। यो ब्यालेन्सलाई तपाईँ कहाँ लेख्नुहुन्छ, पहिला यता कलममा लेख्नु होला 1,80,000, ठिक छ। ल, अब हामीलाई केही कुरा यसमा एड गरेर र केही कुरा के गर्नुपर्छ, लेस गर्नुपर्छ, ठिक छ। यहाँ लेख्नु होला एड, ठिक छ, यहाँ लेख्नु होला। अब यहाँ जम्मा जमी तपाईँहरूलाई 6वटा दिएको छ, 6वटा मध्ये एउटा त यहाँ लेखि नै हाले, भनेको 3-4 लाइन छोडेर तपाईँ यहाँ के लेख्न सक्नुहुन्छ, लेस, ठिक छ। अनि जुन कुरा एड गर्नुपर्छ त्यो एडमा लेख्ने, जुन कुरा लेस गर्नुपर्छ त्यो लेसमा लेख्ने। ल, अहिले हामी बुझ्छौँ यो कसरी गर्नुपर्छ। हामीले हेर्ने के भन्छ, cheque deposit into bank 4,000 was recorded in cash book 400 only. के भन्छ भने हामीले 4,000 को चेक डिपोजिट गरे, ठिक छ, र क्यास बुकमा मात्र कति रेकर्ड गरे, 400 मात्र। भनेको यो के गरेको छ, गल्ती गरेको छ, के होइन? अब मानौ कि तपाईले चेक डिपोजिट गर्नुभयो, मानौ कि यो पासबुक हो, यो क्यास बुक हो, ठिक छ। यो पासबुक र यो के हो, यहाँ हेर्नु होला, यो पासबुक हो, यो क्यास बुक हो, ठिक छ नि। यहाँ बुझाउँदा यही बुझाउँदा हुन्छ, म पछि मेटिदिन्छु। यहाँ पासबुक हो र क्यास बुक हो, ठिक छ नि। अब मानौ कि पहिला जे ब्यालेन्स, यदि यहाँ क्यास बुकको ब्यालेन्स हुन्छ भने ब्यालेन्स एज पर के लेख्नु, क्यास बुक लेख्नु, यहाँ लेखिदिनु, ठिक छ। कुनै एउटा न एउटाको ब्यालेन्स दिएको हुन्छ, यसको नेगेटिभ ब्यालेन्सहरू हुन्छ, ओभरड्राफ्ट त्यसलाई भन्छ, त्यसको बारेमा पनि हामी बुझ्छौँ। अगाडिको क्वेसन गर्दा नै त्यसलाई म तपाईँहरूलाई बुझाउने छु। अहिले तपाईँहरूले जेनरली यो बुझ्नु होला यो भनेको पोजिटिभ ब्यालेन्स हो, केही भनेको छैन भने पोजिटिभ ब्यालेन्स, ठिक छ। त कुनलाई हामीले नेगेटिभ ब्यालेन्स भन्ने या त ओभरड्राफ्ट भन्ने हो कि त्यो कुरा हामीले हेर्छौँ अगाडिको क्वेसनहरूमा, ठिक छ। त्यसलाई हामी नर्मली बुझ्ने कसको ब्यालेन्स दिएको छ, पासबुकको ब्यालेन्स दिएको छ। अब यहाँ के भन्दैछ भने चेक डिपोजिट इन्टु बैंक, ब्याङ्कमा हामीले चेक डिपोजिट गरेर हामी अघि नै हामीले हेऱ्यौँ रिजनमा कि हामीले अरूबाट जुन चेक पाउँछौँ त्यो ब्याङ्कमा के गरिदिन्छौँ, डिपोजिट गरिदिन्छौँ। डिपोजिट गर्छौँ भने त हाम्रो डिपोजिट गरियो, तर क्यास बुकमा लेख्दाखेरि 400 लेखिदियो, कति लेखिदियो, 400। तर ब्याङ्क वालाले पनि त 400 लेखेको छैन, ब्याङ्क वालाले त कति रेकर्ड गरेको होला, 4000 रेकर्ड गरेको होला, हो कि होइन? अब एउटामा 400 रेकर्ड भयो, तपाईले 400 मात्र रेकर्ड गर्नुभयो र यहाँ के भन्छ भने पासबुकमा त 4000 रेकर्ड भएको होला। यदि दुईटैले 4-4 हजार रेकर्ड गर्थ्यो त पुरै सक्थ्यो, तब त ब्यालेन्समा कुनै डिफरेन्स नै आउँदैन थियो, फरक नै आउँदै थियो। अब मलाई भन्नु एउटा कुरा, चेक डिपोजिट गर्दाखेरि हो कि होइन, चेक जब हामी अरूबाट पाउँछौँ आफ्नो खातामा गएर डिपोजिट गर्न लाउँछौँ भने त्यो ब्याङ्कवालाले के गर्छ, जसकोबाट हामीले त्यो चेक लिएको हो उसको खाताबाट कलेक्ट गरेर पैसा हाम्रो खातामा हालिदिन्छ। हामीले अरूबाट जुन चेक पाउँछौँ नि त्यो डिपोजिट गर्न पर्छ, हामीले काटेर दिएको चेक होइन, हामीले अरूबाट पाएको चेक हो कि होइन। अब यसलाई हामीले बुझ्दाखेरि यहाँ अब यसमा रेकर्ड गर्न छुटेको छैन, रेकर्ड दुईटै ठाउँमा भयो, हो कि होइन। तर तपाईँले के गर्नुभयो नि, 400 मात्र देखाउनु भयो, ठिक छ नि। भनेको तपाईँले यसको मतलब 400 डिपोजिट गर्नु मतलब के हो, हामीले अरूबाट चेक पायो भने हामी आफ्नो ब्यालेन्सलाई के गर्छौँ, बढाउँछौँ, हो कि होइन, के गर्छौँ, बढाउँछौँ। त हामीले यहाँ रेकर्ड यदि 400 गरे त यहाँ 400 नै बढेको होला क्यास बुक, तर पासबुकमा त गल्ती भएको छैन। यदि पासबुकमा पनि 400 रेकर्ड गर्थ्यो भने तब त्यो दुइटै बराबरै हुन्थ्यो, तब त कुनै कुरै भएन। यहाँ कति रेकर्ड गर्यो, 4000, ठिक छ। अब हामीलाई बुझ्नुपर्छ हामीलाई ब्यालेन्स कसको दिएको छ भनेको पासबुकको, त भनेको हामी पासबुकतिर छौँ, यतातिर, ठिक छ। यो कुरा पहिला बुझ्नुपर्छ। हामीले एड गर्ने, एड गरेर हामीलाई मिलाउनु पर्छ कि लेस गरेर मिलाउनु पर्छ, त्यो हामी छौ कता त्योबाट बुझ्नु। हामीसँग के छ, पासबुक छ, ठिक छ नि। त पासबुकको ब्यालेन्स दिएको छ त हामीसँग पासबुक छ, त्यो कुरा बुझ्नु पर्छ। हामी यता हुन्छौँ जहिले। अब हामीलाई कोसँग मिलाउनु पर्ने छ, यदि हामी यता छौँ भने हाम्रो यतातिर भयो नि त, यो अपोजिसन कहाँ भयो, क्यासबुक भयो, हो कि होइन। अब हामीलाई मिलाउने कति, पहिला त्यो कुरा बुझ्नुपर्छ। यस्तोमा यहाँ 4000 रेकर्ड छ, यहाँ 400 रेकर्ड छ, रेकर्ड त दुइटै ठाउँमा छ, त भनेको मिलाउनु पर्ने दुइटैमा डिफरेन्स कतिको छ, रेकर्ड त 400 यहाँ पनि छ, हो कि होइन। यहाँ 4000 भयो, त कति धेरै यहाँ रेकर्ड भयो भनेको 1600 को डिफरेन्स छ। त मिलाउनु पर्ने त 1600 मात्र हो नि त हाम्रो पैसा, किन 400 त अलरेडी यहाँ रेकर्ड छ। अब 400, अब 1600, ए सरी 1600 भन्दैछु यहाँ, भनेको 3600, मैले यहाँ 3600 मिलाउनु पर्ने छ, हो कि 4000 को चेक डिपोजिट गरे तर लेखिहाले हामीले 400, यहाँ त 400 रेकर्ड भयो, अझै कति रेकर्ड गर्नु पर्थ्यो 3600, तर गरेन, कम गरिहाल्यो, हो कि गल्तीले, तर यहाँ त 4000 रेकर्ड भयो, त भनेको 3600 रुपियाँले यसको ब्यालेन्स के छ, माथि छ। कतिले, 3600 ले। 400 त यो 4000 मा त 400 पनि त छ नि, 400 त दुइटै ठाउँमा भइहाल्यो, त मिलाउनु कति पर्यो भनेको 3600। त 3600 ले यो भन्नु मलाई अब हामी योसँग कम्पेयर गर्ने, कोसँग, क्यास बुकसँग, किनभने हामी पासबुक वाला साइडमा छौँ, किनभने ब्यालेन्स जसको दिएको हुन्छ त्यो साइडमा हामी आफै उभिने, ठिक छ। त हामी कता छौँ, पासबुकतिर, त पासबुकको ब्यालेन्स दिएको छ हामी पासबुक। अब हेर्ने यो अब त्यो पहिला यो कुरा बुझ्ने कि कति एमाउन्ट यहाँ मिलाउनु पर्छ, त भनेको हामीलाई मिलाउनु पर्छ 3600, हो क्या न, तर 3600 मिलाउनु पर्छ। तर अब हामीले मिलाउने यसलाई कसरी, अब हेर्ने यसकोमा कस्तो प्रभाव छ, यो 3600 ले कम होला कि 3600 ले धेरै होला? त कम रेकर्ड गरेको छ त के होला, यसको ब्यालेन्स कम होला, किनभने डिपोजिट गर्ने टाइममा त के हुन्छ, हामीले आफ्नो ब्यालेन्स बढाउनु पर्ने, अरूबाट चेक पाए 4000 को, हामी के बुझ्छौँ, यो चेक ब्याङ्कमा लगेर हाल्छु त मेरो ब्याङ्कको खाताको पैसा बढ्छ, म आफ्नो पासबुक पनि बढाइहाल्छु। तर यहाँ कतिले बढायो, यसले 400 ले मात्र बढायो, त भनेको यसले कतिले बढायो, 3600 ले। यसकोमा के छ, ब्यालेन्स कम होला कि धेरै होला, भनेको यसकोमा ब्यालेन्स के होला, कम होला, हामी आफ्नो पनि कम गरिहाल्छौँ। भनेको उसकोमा कस्तो प्रभाव छ त्यही प्रभाव हामी आफ्नोमा पनि देखाइहाल्ने। हाम्रो यसकोमा कम छ 3600 ले त हामी पनि आफ्नो कम गरिहाल्ने, ठिक छ नि। त के हुन्छ, उसकोसँग मिलिहाल्छ। हामीलाई के हुन्छ, खालि ट्याली गर्ने यहाँ बुझ्नुपर्छ। अब ट्याली गरेर हामी के हुन्छ, यसको मिनिङ के भयो, हामीले के गरे आफूमा, हामीले आफ्नोलाई घटाए हो के होइन, किनभने यसको ब्यालेन्स घटेको थियो, उसकोमा के प्रभाव छ त्यही प्रभाव हामी इफेक्ट आफ्नोमा पनि देखाइहाल्ने। उसकोमा 3600 ले ब्यालेन्स कम होला त भनेको हामी आफ्नो पनि 3600 ले के गरिदिने, कम गरिदिने। हामी कतातिर छौँ, पासबुकतिर, किनभने ब्यालेन्स कहाँ छ, पासबुकको छ। ल अब हामीले यहाँ घटाए त 4000 किन रे किन, त्यो कुरा पनि बुझ्नुभयो। भनेको अब यसलाई हामी घटाए त यहाँ लेखिदिने लेसमा, कहाँ लेखिदिने, लेसमा, ठिक छ, लेसमा लेखिदिने, ठिक छ। यहाँ अब cheque deposited into bank, into त्यही छ त्यसरी लेख्ने, bank, cheque deposited into bank, cheque deposited into bank RS 4000, 4000, cheque deposited into bank, but यहाँ नलेखेको यस एमाउन्ट नलेखेको direct but not recorded in cash book, ठिक छ, cash book. Cheque deposit into bank but recorded less amount in cash book, कम लेखेको थियो नि त, less amount in cash book. Cheque deposited into bank but recorded less amount in cash book. त्योबाट तपाईहरुले मिलाएर लेख्नु होला, त्यसमा कुनै त्यस्तो छैन। त कतिले हामीले लेस गरे, 3600 ले, ठिक छ। ल अब अर्को क्वेसन छ हाम्रो बी नम्बरमा, सी नम्बरमा, cheque were only were issued of 25,000 but cheque of 20,000 only presented for payment. भनेको अब यहाँ हेर्नु होला, तपाईले चेक काटेर दिनुभयो, चेक काटेर अब एकैजनाले चेक काटेर दिँदैन, जस्तै एकजनाले 5,000 को दियो, अर्को जनाले 15,000 को दियो, एकजनाले 10,000 को दियो, यसरी 4-5 जनालाई दियो। अब कोही कोही गयो, दुईजना गयो, एकजना गएन ब्याङ्कमा, त्यो चेकै लिएर गएर not present हो कि होइन। अब मानौ कि पासबुक छ, यहाँ क्यासबुक छ, यहाँ कतिको चेक भनेको 20,000 को मात्र प्रेजेन्ट भयो। हामीले चेक कतिको काटे, हामीले चेक काटे 25,000 को र ब्याङ्कमा प्रेजेन्ट भयो 20,000। चेक 25,000 को काटे भने त हामीले चेक काट्छौँ भने त हामीले त यहाँ क्यासबुकमा के हुन्छ, चेक त 25,000 को काटे, यो 25,000 ले डिक्रिज भयो हो कि होइन। तर ब्याङ्कमा कति प्रेजेन्ट भयो, 20,000, यो त 20,000 ले नै माइनस हुन्छ, 5,000 ले त अझै माइनस भएन। भनेको हामीलाई 20,000 त यहाँ पनि रेकर्ड छ, 20,000 त यहाँ पनि रेकर्ड छ, डिफरेन्स कतिको छ यहाँ 5,000 को छ, कतिको छ 5,000। अब 5,000 लाई मिलाउनु पर्ने हामीलाई, 25,000 लाई होइन हो किन, किनभने 25,000 को चेक काटेर ठिक छ, मैले यहाँ क्यासबुकमा 25,000 घटाइदिएँ, अरूलाई हामी चेक काटेर के बुझ्छौँ, पेमेन्ट गरेको त हामी आफ्नो पैसाले के गरिदिन्छौँ, क्यासबुकमा घटाउँछौँ, हामी के बुझ्छौँ त्यो 25,000 को चेक कहाँ जान्छ, ब्याङ्कमा जान्छ। तर ब्याङ्कमा चेक कतिको पुग्यो मात्र 20,000 को। फेरि तपाईँहरूको मनमा यो आउँछ यो त 25,000 को दियो त 20,000 कसरी दियो, एउटै चेक मात्रै ल्याएको, त्यसरी होइन भनेको अब दुई तीनजनालाई चेक काटेर दिएको होला, कसैलाई 10,000 को दिएको होला, कसैलाई 15,000 को दिएको होला, कसैलाई 5,000 को दिएको होला, त्यसरी कुनै दुईटा अब 20,000 सम्मको चेक पुग्यो ब्याङ्कमा, ठिक छ नि। अब 5,000 को चेक पुगेको छैन, किनभने 20,000 मात्र प्रेजेन्ट, 20,000 प्रेजेन्ट भएको छ, त्यो कुरा क्वेसनमा लेखेको छ, cheque were issued of 25,000 but cheque of 20,000 only presented for payment, ठिक छ नि।
त भनेको हामीले यहाँ के बुझ्नुपर्छ भने त अब 5000 हामीलाई मिलाउनु पर्छ, 20,000 त यहाँ पनि रेकर्ड छ, किन 20,000 को प्रेजेन्ट भयो यसले पनि तपाईँको खाताबाट पैसा त 20,000 घटाएको होला नि, यहाँ त 25,000ले घटेको छ भने हामीले मिलाउनु पर्ने कति हो 5000। अब 5000ले हेर्ने कसरी हुन्छ, अब 5000 को इफेक्ट हामीले हेर्छौँ यहाँ। त 5000 को इफेक्ट हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने 5000ले अब मानौँ कि हामी कतातिर छौँ, हामी पासबुकतिर छौँ। जहिले पनि सोच्ने हामीलाई जसको ब्यालेन्स दिएको छौँ हामी त्यताबाट छौँ र हामी अपोजिट भनेको जसको ब्यालेन्स छैन त्यो हाम्रो अपोजिसन हुन्छ। भनेको हामी पासबुकतिर छौँ भने क्यासबुक हाम्रो अपोजिसन हो। अब क्यासबुकमा के भएको छ त्यो इफेक्टलाई हामी आफ्नोमा के गर्ने, जे इफेक्ट यहाँ देखिन्छ नि त्यही इफेक्ट हामी आफ्नोमा कपी गरिहाल्ने। जस्तै यसको 5000ले अझै कम भएको होला ब्यालेन्स कि बढेको होला, यसले त 25,000 रेकर्ड गरेको थियो किन त चेक इस्यु गरेको छ, अरूलाई काटेर यसले त 25,000 5,000 धेरै यो घटेको छ हो किन। यही इफेक्ट हामी आफ्नोमा पनि देखाइहाल्ने, यसकोमा घटेको छ हामी आफ्नो पनि घटाइहाल्ने, ठिक छ नि। त भनेको लेस गर्यौँ हो किन, घटायो भने त लेस, हामीले लेस गरेर ट्याली गर्यो उसँग मिलायो त हामीले लेस गर्यो भने लेस लेखिदिने cheque issued but not presented for payment, ठिक छ नि। कतिको त 5000 को, ठिक छ। ल अब हामीलाई छ अर्को छ हाम्रो D number bank charge by the bank. अब ब्याङ्कले चार्ज काट्यो त पासबुक छ क्यासबुक छ, ठिक छ नि। अब ब्याङ्कले चार्ज काट्यो भने त यहाँ त पक्कै रेकर्ड हुँदैन। ब्याङ्क चार्ज भनेको यदि दुइटै ठाउँमा रेकर्ड हुन्थ्यो त्यहाँ भनेको हुन्थ्यो ब्याङ्कले चार्ज गरेर क्यासबुकमा रेकर्ड छ भने त दुइटै ठाउँमा रेकर्ड हुन्छ भने त क्वेसनै आउँदैन, त डिफरेन्सै हुँदैन। त भनेको ब्याङ्कले चार्ज काट्यो त ब्याङ्कले चार्ज काट्यो भने पासबुकलाई घटाउँछ कि बढाउँछ? ब्याङ्कले हाम्रो चार्ज जस्तै एटिएम चार्ज काट्यो भने हाम्रो ब्यालेन्स के हुन्छ, घट्छ, ल घटिहाल्यो हो क्या न। अब यो के छ यसमा त यसलाई थाहै छैन, यसकोमा के छ, यसकोमा त ब्यालेन्स धेरै देखिन्छ, हामी नै घटाए, यदि हामी कम छ भने यो के होला, धेरै होला हो क्या न। यदि हामी कम छ भने यो के छ, धेरै छ। हामी भनेको यो अहिले पासबुक त हाम्रो ब्यालेन्स त घट्यो, हामी कम छ त्यो के होला, धेरै। त भनेको अब योसँग ट्याली गर्नु छ त यसकोमा कस्तो इफेक्ट देख्यो, यसको ब्यालेन्स त बढेको होला नि, त्यसले घटाएकै छैन भने त्यसको ब्यालेन्स त धेरै होला। हामी पनि के गरिदिनु पर्यो, अब हामीलाई पनि के गरिदिनु पर्यो, बढाइदिनु पर्यो योसँग, हो क्या होइन? हो त भनेको बढायो भने त एडमा लेख्ने के छ, bank charge, charge by the bank, bank charge charge by the bank, ठिक छ। कति पैसा भनेको छ हामीलाई 500, ठिक छ। अर्को छ हामीलाई interest credited by RS 200 but debited in cash book 2000। ल इन्ट्रेस्ट क्रेडिट गरियो रे, interest credited by RS 200 but debited in cash book 2000। ल यो भनेको अब ब्याङ्कमा जुन हाम्रो पैसा हुन्छ त्यसमा के गर्छ ब्याङ्कले हामीलाई ब्याज पनि दिने काम गर्छ। त ब्याङ्कले कति इन्ट्रेस्ट दियो 200, कति दियो 200। त जब ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दिन्छ त हाम्रो ब्यालेन्स के हुन्छ, बढ्छ। ल यहाँ त बढ्यो 200 ले, त जुन कुरा यहाँ क्रेडिट गर्छ त्यही कुरा के हुन्छ यहाँ डेबिट गर्छ। त्यही भनेको चाहिँ डेबिटेड बाई 2000। यहाँ बढाउनको लागि डेबिट गर्नुपर्छ, यहाँ बढाउनको लागि के गर्नुपर्छ क्रेडिट गर्नु। अहिले के गरेको छ ब्याङ्कले क्रेडिट, क्रेडिट कतिले गरेको छ 200 ले गरेको छ। यसले डेबिट कति गरेको छ 2000 ले गरेको छ। भनेको कुनै कुराले यदि क्यासबुकमा बढाउँछ भने त डेबिट गर्छ, कुनै कुराले पासबुक बढाउँछ भने क्रेडिट गर्छ। अघि नै हामीले सुरुमै बुझ्यो हो क्या न। त भनेको यहाँ बढायो 200 ले, तर यहाँ गल्तीले 2000 बनाइदियो। डिफरेन्स कतिको छ यहाँ दुइटैको 1800 को, कतिको छ 1800 को डिफरेन्स छ दुइटैमा। यो 1800 नै मिलाउनु पर्यो किन 2000 मा त 200 छ नि त, हो क्या न। 1800 अब यहाँ मिलाउनु पर्यो, 2000 न त 200, हो क्या न। 1800 को डिफरेन्स हामीलाई फरक मिलाउनु पर्ने छ, फरकमा टेली गर्ने हो क्या न। त भनेको 1800 को डिफरेन्स छ, 1800 मिलाउने। अब हेर्नु 1800 कसरी मिल्छ। अब हामी यतातिर छौँ, त हामीले इन्ट्रेस्ट भनेको के हो इन्कम हो, हो क्या न। इन्कमले यो त 1800 ले भनेको 200 मात्र बढायो, यसले 2000 भनेको 1800 ले के भएको छ धेरै बढाएको छ, हो कि होइन? के गरेको छ? धेरै। हामी भन्दा यसको ब्यालेन्स के छ? धेरै छ कि कम छ? धेरै छ। क्यास बुकको ब्यालेन्स के छ? 1800 रेकर्ड गरिहालेको छ, अझै भनेको धेरै रेकर्ड गरेको छ 1800। 1800 यसको ब्यालेन्स के होला? माथि होला, भनेको यसको ब्यालेन्स के होला? धेरै होला। त हामी त यहाँ छौँ, त यसकोमा जे प्रभाव छ हामी आफ्नोमा कपी गर्छौँ। यसको प्रभाव के छ? धेरै, यसको ब्यालेन्स माथि गएको छ, धेरै रेकर्ड गरेको छ इन्कमलाई। त भनेको हामीलाई पनि के गर्नु पर्यो? आफ्नोलाई बढाउन गर्नु पर्यो, योसँग ट्याली गर्नको लागि, योसँग मिलाउनको लागि, हो कि होइन? त भनेको हामीले बढाएर मिलाए, हो कि होइन? त भनेको हामीले के गर्नुपर्छ यहाँ? यहाँ के गर्नु पर्यो हामीलाई? के गर्नु पर्यो भने यहाँ भनेको एडमा लेख्नु पर्यो भयो कि होइन? Interest credited, interest over धेरै लेख्यो भने के लेखिदिनु? Overcast, interest overcast in कुन account? Overcast in cash book. Cash बुकमा के लेखेको छ? इन्ट्रेस्ट ओभरकास्ट भएको छ, हो कि होइन? भनेको कतिले फेरि त 1800ले। त्यो कुरा याद बुझ्नु, ठिक छ? Interest overcast in cash book, cash book, ठिक छ। अब अर्को लास्ट एउटा दिएको छ हामीलाई। लास्टमा के दिएको छ हामीलाई कि 6000 directly deposit into bank by customer but not recorded in cash book. अब यसमा त हामीले अघि पनि भन्यो, कसैले हाम्रो बैंक खातामा आएर के गरिदियो, डाइरेक्टली 6000 को एउटा कस्टमरले पैसा हालिदियो जुन क्यास बुकमा रेकर्ड छैन। त हाम्रो के हुन्छ भनेको पासबुकको ब्यालेन्स के हुन्छ? बढिहाल्छ, हो कि होइन? तर यसको ब्यालेन्स के हुन्छ? यसको हामी यहाँ छौँ, हामी योमा हेर्ने के प्रभाव छ? हाम्रोमा त रेकर्ड भयो, त्यो कसैले पैसा हाल्यो त पासबुकको ब्यालेन्स त बढिहाल्यो, तर यसमा के इफेक्ट छ त्यही कपी गर्छौँ हामी, यसको ब्यालेन्स त कम होला नि त, किन यसमा त रेकर्डै छैन। कसैले पैसा जम्मा गर्यो तर ब्याङ्कमा जम्मा गर्यो त पासबुकमा रेकर्ड भयो, तर यहाँ त रेकर्डै छैन। त भनेको रेकर्ड छैन, यसको ब्यालेन्स के होला? कम होला कम्पेयर गर्दा योसँग, किन हामीसँग कम्पेयर। अब जहिले पनि हामी अरूसँग नै म्याच गराउँछौँ, यो कुरा याद राख्ने। त हामी कहाँ छौँ? जसको ब्यालेन्स दिएको छ त्यो साइडमा, त पासबुकको साइडमा हामी छौँ। त भनेको हामी यतातिर छौँ भने यतातिर हेर्ने के इफेक्ट छ? यतातिर ब्यालेन्स बढेको छ घटेको छ। अब क्यासबुकमा रेकर्ड गरेन, कसैले ब्याङ्कमा पैसा हालिदियो तर त्यसको रेकर्ड छैन क्यासमा, यसको ब्यालेन्स के होला? डाउन होला। डाउन होला भने हामी आफ्नो पनि यसकोमा डाउन छ, हामी आफ्नो पनि डाउन गरिहाल्ने, त्यही इफेक्टलाई लेसमा लेख्ने, लेसमा सीमा, हो कि होइन? Directly amount directly deposited, directly deposited into bank by a customer, customer ले के गर्यो? डाइरेक्टली ब्याङ्कमा पैसा जम्मा गर्यो but not recorded in cash book. यो क्वेसनबाटै मिलाएर लेख्नु होला, ठिक छ? कति? 6000, ठिक छ। ल अब यसरी हामीले यसको एन्ट्री गरियो, अब हामीलाई भयो, ठिक छ? यतिवटा थियो यहाँ, ठिक छ। अब हामीले यसलाई के गर्ने भने अब प्लस वाला छ भने यसलाई जोडेर यहाँ लेख्ने, ठिक छ? जोडेर यहाँ लेख्ने। ल यसको अब जोड्दा कति हुन्छ? क्यालकुलेटर कहाँ छ? ल हेर्नु होला, सुरुमा कति छ हाम्रो? 1800 प्लस 500 2300। प्लस वाला हेर्ने, यहाँ एड गरेको जतिवटा यहाँ आउँछ सबलाई प्लस गरेर यहाँ राख्नु 2300। अब यो त यसमा यो प्लसमा छ अलरेडी, ठिक छ नि? यो र यो जोड्ने, अब 2300 प्लस 1,80,000, 1,80,000, त्यो आउँछ 1,82,300। यहाँ कति आउँछ? 1,82,300। यसमा यो प्लस गर्ने। अब यसलाई जोडेर यहाँ लेख्नु, यो सबलाई माइनस वाला जति थियो नि सबलाई जोडेर यहाँ लेख्नु, ठिक छ? भनेको यो कति आउँछ? 3600 प्लस 5000 प्लस 6000 तब 14,600, यो 14,000 कति आयो? 600 आयो। अब योबाट यो माइनस गरिदिनु, यो प्लसमा छ यो माइनसमा, यसबाट हामीले माइनस गर्छौँ भने 1,82,300 माइनस 14,600, यो आउँछ 1,67,000, 1,67,700। यो जुन आउँछ यो ब्यालेन्स भयो हाम्रो। अब केबाट सुरु भयो? पासबुकबाट। यहाँ लेख्नु होला अब balance as per cash book, ठिक छ। यति यसको भनेको हाम्रो क्यास बुकमा कति होला ब्यालेन्स? यति होला हाम्रो, यसरी क्यास बुकमा यति होला, पासबुकमा कति छ? 1,80,000। हाम्रो एमै हुन्छ, पासबुकको ब्यालेन्स छ भने क्यास बुकको ब्यालेन्समा पुग्नु पर्ने हुन्छ, यदि क्यास बुकको ब्यालेन्स छ भने पासबुकको ब्यालेन्समा पुग्नु पर्ने हुन्छ। यसलाई कपी गर्नु होला।